एकदमै मान्छेलाई हुन्छ नि पब्लिकमा क्या नोटिस हुने फरक फरक आधार हुन्छ नि त।
हजुर।
कोही बोल्ने शैलीले भइरहेको हुन्छ, कोही उसको स्वभावको, कोही उसको लाउने कुराहरूले, एक एउटा नेचर हुन्छ जसले चाहिँ मान्छेलाई पब्लिकमा चाहिँ ठ्याक्कै हुन्छ नि यस्तो हो भनेर चिन्नको लागि सहयोग पुगिरहेको हुन्छ होइन।
हजुर।
अनि मैले तपाईँले चिनेको चाहिँ हाँसोबाट क्या, मतलब हुन्छ मान्छे अटेन्सन अटेन्सन भन्छ नि, त्यो मान्छेप्रति ठ्याक्कै कसरी चाहिँ आफ्नो अटेन्सन भइरहेछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एकदम टक्क त्यो माइक समातेर टक्क कुनामा बसेर होइन गीत गाउँदै एकदम लामो हाँस्ने।
हजुर। हाँसिदिने।
अनि हाँसो पनि प्रकार प्रकारको हुन्छ नि त होइन। यत्तिकै अहिले तपाईँ हाँस्नु छोटो यो छोटो हाँसो भयो होइन।
यो चाहिँ नक्कली हाँसो होइन, छोटा हाँसो। Good good.
अनि अर्को एउटा हुन्छ लामो हाँसो, अनि फेरि यत्तिकै ऱ्यान्डम जोकहरूमा हाँस्ने हाँसो छुट्टै हुन्छ होइन। ठ्याक्कै तपाईँको चाहिँ हाँसोबाट सुरु गर्न मन लाग्यो क्या। ठ्याक्कै के हो त्यो हाँसो, कस्तो हो अथवा कसरी आउँछ त्यो, त्यो एकदम प्र्याक्टिस गरेको चिज हो कि अथवा के हो त्यो, त्यो अलिकति त्यहीँबाट सुरु गरौँ न।
यस्तो रहेछ कि हाँसोको कुरा पनि कहिले एकदम दिल खोलेर हाँसिन्छ होइन, कहिले यत्तिकै पनि के त्यो टाइपको हुन्छ नि, ए अलिअलि हाँसिदिउँ न त टाइपको हुन्छ। म चाहिँ सुरु सुरुमा अब त्यो दोहोरीको उसमा त्यो दोहोरी गाइराख्ने क्रममा म झ्याप्पै अगाडिबाट आएको होइन होइन, म चाहिँ पहिला क्यामेरा खिच्थेँ नि त।
ओके।
त्यो बेला पनि म पछाडिबाट त्यत्तिकै हाँसिदिरहेको हुन्थेँ कि त्यो दोहोरी सुनेर। अनि पछि पछि अलिअलि अगाडि आउँदा आउँदा अनि म त्यस्तै हाँसिदिने के। अनि त्यो हुँदा हुँदा त्यही रुचाइयो। पहिला मजाले खुलेर हाँस्दा रुचाइयो होइन, पछि फेरि त्यही हाँसो अब ऊ भयो क्या, के अरे के भन्छ
ट्रेडमार्क जस्तो भयो होइन भनौँ न।
त्यो ऊ जस्तै भयो कि के भन्छ त्यसलाई, जस्तै हामीले गीत गाउन माइक समात्नै पर्छ नि, त्यस्तै भयो क्या पछि थेगो टाइपकै भयो कि।
थेगो टाइपको।
अनि नहाँसे सुको होइन। अहिले त अब कसै गीत गाउनु गयो भने पनि हाँस्दैन भने पनि अनि हाँस्दैन, चित्त बुझेन चाहिँ क्या यसलाई भन्ने खालको हुन्छ।
चित्त बुझेन छ कि भन्ने।
त्यही भएर के हो के म यो विषयमा केही बोल्नै सक्दिनँ क्या।
जस्तो होइन, एउटा त्यो स्टुडियोभित्र गीत गाउने अनि त्यो दोहोरीको उत्तर फर्काउने अथवा दोहोरीबाट प्रश्न गर्ने त्यो एउटा सिलसिलाको शङ्कर, हामीले अहिले जुन हँसिलो शङ्करको कुरा गऱ्यौँ त्यो चाहिँ त्यो शङ्कर होइन।
हजुर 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 हजुर
अनि आफैमा फेरि एउटा घर गइसकेपछि
अँ
फेरि छुट्टै शङ्कर हुन्छ नि त त्यहाँ होइन। घरको ढोकाको चुकुल लगाइसकेपछि उसले आफूलाई महसुस गर्ने शङ्कर त फरक छ नि त।
अँ अँ
त्यो स्टुडियोभित्र गीत गाउँदै गर्दाखेरि पनि एकदम खित्का छोडेर हाँस्ने शङ्कर र एउटा सामान्य मान्छे शङ्कर के आनन्दले ऊ घरमा बसिरहँदा, तपाईँ अघि यहीँ आउनुभयो अथवा आफ्नो साधन चलाइरहँदा आनन्दले सुत्नु अगाडि यसो केही आफ्नो फ्ल्यासब्याकहरू सम्झिरहँदाखेरिको त्यो शङ्करको बिचको अन्तर चाहिँ कतिको छ?
अँ हजुर। धेरै अन्तर छ नि। मलाई जस्तै हामीहरू भेट भयो होइन, भेट गर्दा हजुरले त्यो क्यामेरामा देखिरहेको म थिइनँ होला कि सायद होइन, म त्यो झ्याप्पै त्यो क्यामेरामा देखिरहेको शङ्कर चाहिँ यसरी हिँड्दा हुँदिनँ कि होइन कि जस्तो पनि गरिदिन्छु कहिलेकाहीँ, कहिलेकाहीँ फेरि बेसरी चित्त बुझ्यो भने हाँसिदिन्छु पनि होइन। त्यो भएको भएर धेरै अन्तर छ नि, फरक छ। त्यो सबैजनाले हाँसो मात्रै देख्नु भएको छ होइन, म भित्र पनि टेन्सन हुन्छ होला होइन, तनाव हुन्छ होला, त्यो त कसले देख्नु भएको र? मेरो बुढीहरू यिनीहरूले यो देख्ने, घरको जान सबभन्दा घरकै जानले मात्रै हो देख्ने।
एउटा हुन्छ नि मान्छेलाई फिल हुन्छ नि त होइन, म आफै पनि फिल गर्छु।
हजुर
हाम्रो आजको जिन्दगी चाहिँ कस्तो भइरहेछ भने खास त्यस्तो हुन हुन्न भन्छ होइन, तिमी आफू जे हो त्यही बन भन्छ नि त, त्यही बन भन्छ।
हजुर। बन हो।
अनि तर फेरि अहिलेको हाम्रो कल्चर कस्तो छ, यो ढोकाबाट बाहिर निक्लिन साथ चाहिँ म अर्कै अनित बनिदिनुपर्छ, तल म क्याफेमा पुग्दा अर्कै अनित बनिदिनुपर्छ होइन, म बाटोमा गाडी चलाएर हिँड्दा अर्कै अनित बनिदिनुपर्छ, अर्को कुनै नयाँ लोकेसनमा गएँ म त्यहाँ अर्कै बनिदिनुपर्छ।
अँ अँ ठाउँ ठाउँमा होइन।
त्यो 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 एकदम हामीलाई खिचिरहेको चाहिँ हुँदैन अलमोस्ट टाइम, तर त्यो कुनै रोल गरिरहेछौँ नि त हामीले आज त होइन, एकदमै फिल हुन्छ क्या मलाई आफैलाई पनि।
बन्दिन चाहिँ पऱ्यो कि, बन्दिन चाहिँ पर्यो।
घर गएर म टक्क सोध्छु होइन, आनन्दले घरमा बस्दाखेरि मतलब आजको दिन यस्तो भयो अथवा यो यो चिज भयो, भोलि यो गर्दैछु भन्ने। अनि 2 घन्टा अगाडि म भइरहेको म र 2 घन्टा पछाडिको पनि म फरक हुन्छ नि त।
धेरै चिजमा जस्तै अब हामी बिहान उठ्दा घरमै भइन्छ होइन, घरबाट फ्रेस भएर निस्किने बित्तिकै म अर्कै शङ्कर हुन परिहाल्छ क्या त्यहाँ, बाटोमा भेट्दा होस् सबैतिर हेर्दा होस्। अनि कतिपय मान्छेले त यो त यस्तो घमण्डी जस्तो रहेछ हुन्छ नि त, अब हाँसिरहेको देखिरहेको हुन्छ मान्छेले, एकदम सिरियस भएर बोलिदिन्छु नि त, नमस्ते हजुर भनेर। अनि अबि तपाईँ त अर्कै हुनुहुँदो रहेछ, त्यो फरक फरक छ कि। अनि फेरि अब गीत गाउनु ठाउँ गयो भने त्यस्तै रमाइलो हुन्छ। जस्तै साथी साथी भेट भयो चाहिँ भने चाहिँ म खुलेरै त्यस्तै गरेर हाँस्छु। फेरि हाँस्न पनि फरक फरक ठाउँ फरक फरक माहौल चाहिँदो रहेछ क्या।
माहौल,
रुन हाँस्नको लागि चाहिँ फरक फरक माहौल चाहिँदो रहेछ। रुन पनि फेरि रुन पनि रोइन्छ साथीहरू भेट हुँदाखेरि। कुनै कुनै साथीहरू हुन्छ नि त, मजाले रुम रुम खालको साथीहरू, उसँग एकदम हरेक चिज सेयर गर्न मन लाग्ने साथीहरू हुन्छ नि त, रोइदिने मजाले। अनि कुरा एकदम केही कुरा गर्नै डराउनु नपर्ने साथीहरू हुन्छ नि त। त्यस्तो त्यस्तो ठाउँले चाहिँ ठाउँले फरक पार्ने हो के, माहौलले।
माहौलले। जस्तो त्यस्तो दिनहरू कुनै छ जस्तो मलाई चाहिँ है एकदम मलाई फरक फिल भयो क्या। हुन त मलाई एकदमै एभ्री एपिसोड है, 80 भन्दा बढी एपिसोड हामी गयो नि त, मलाई प्रत्येक नयाँ गेस्टहरूसँग कुरा गरिरहँदाखेरि केही न केही फरक अनुभव भइरहेको हुन्छ क्या।
हजुर हजुर हजुर
त्यो सायद भाइब्रेसन होला होइन, तपाईँबाट म प्रति आइरहेको अथवा मबाट तपाईँप्रति गइरहेको, सायद त्यो भाइब्रेसनहरूले पनि त्यस्तो भइरहेको हुन्छ कि के हुन्छ।
हजुर
यति क्विक चाहिँ फेरि यो इमोसनल भाइब्सहरूमा जम अथवा गइएला भन्ने थिएन, तर आइयो क्या प्रवेश, त्यो सन्दर्भ त्यस्तै आयो होइन।
ज्यापै आइन्छ
एकदम मिठो हाँसोको कुराबाट गरेको, तर त्यो हुन्छ नि कुनै पनि चम्किलो चिजको पछाडि पनि त अँध्यारो हुन्छ नि त, यो बत्तीको पछाडि पनि त अँध्यारो छ नि त, जति अगाडि उज्यालो छ पछाडि त्यो छैन नि त।
पछाडि। हो
ठ्याक्कै त्यस्तै भयो गफ, ठ्याक्कै त्यतातिर गयो।
हो
जस्तो दिनभरि हाँसेर आएको शङ्कर हुन्छ नि त,
घर त चुपचाप हो फेरि,
अनि घर पुगेपछि फेरि त्यो सबै बिर्सेर कुनै गममा बस्नु परेको अथवा आँसु झार्नु परेको दिनहरू पनि हुन्छ होला नि त होइन।
सबै बिर्सेर। त्यस्तो त कति छ नि।
त्यो चिजलाई कसरी रिलेट गर्नुहुन्छ?
यस्तो छ कि कस्तो हाम्रो जिन्दगी नै यस्तो भइसक्यो कि अब हाम्रो त्यो चल्ने त्यो दिनचर्या भन्छ नि, त्यो भइसक्यो कि यो काम हो कि गाउने हाँस्ने रमाइलो गर्ने यो एउटा हाम्रो काम भयो कि। अनि त्यही काम गरेर फेरि जस्तै स्याड भए पनि जे भए पनि त्यही कामलाई टाल्नको लागि हाँस्दै हिँड्नुपर्छ कि फेरि, बुझ्नुभयो नि। अब जस्तै फ्यामिली पाल्नको लागि म दिनभरि हाँस्छु होइन, दिनभरि हाँस्छु, दिनभरि गीत गाउँछु, हिँड्छु, घर घर बोल्दै बोल्दिनँ क्या। खाना पाक्यो पाक्यो, टक्क हालिदियो, मोबाइल हेरेर खायो, गयो ठप, त्यो बोल्ने नि होइन। म त्यस्तो रोमान्टिक हस्बेन्डै छैन कि घरमा फेरि। त्यस्तो के त्यो म खाना खाइरहेको हुन्छु अनि त्यो मेरो श्रीमतीले नसोधिकन हो क्या हालिदिने, हालिदियो अनि तपाईँ बाहिर कति हाँस्नुहुन्छ, कहिलेकाहीँ त हुन्छ नि त उसलाई नि, त्यो बाहिर कति हाँस्नुहुन्छ, कति रमाइलो गर्नुहुन्छ, घर आएपछि हामीलाई देख्नै नपरे जस्तो गर्नुहुन्छ भन्ने कुरा आउँछ। अनि मैले नबोला झ्याउ लाग्यो कि मलाई भनेर थपक्क बसिदिन्छु क्या। त्यस्तो अब काम घर गयो भने लाइफ साइफ बसिन्छ, फेरि छुट्टै हुन्छ। तर घरमा चाहिँ त्यति धेरै हाँस्ने त्यस्तो चाहिँ गरिन्न कि घरमा चाहिँ छैन, घरमा चाहिँ गरिन्न के,
त्यस्तो छैन। जस्तो कोही बेला सोध्नुहुन्छ कहिले, त्यो त एउटा पेसागत जिन्दगी भयो नि त, पेसागत जिन्दगी र मेरो एउटा व्यवहारिक जिन्दगी हुन्छ नि त, त्यो चिजलाई सोचेर चाहिँ हो कस्तो रहेछ भन्ने फिल हुन्छ कहिले, के हुँदैन?
पेसै हो। कहिलेकाहीँ त हुन्छ नि, अब हाँस्ने मान्छेलाई त्यो फ्याङ्लो पनि बनाइन्छ भन्छन् होइन। अब कहिलेकाहीँ तल परिन्छ क्या यो चिजले पनि, हाँस्ने चिजले पनि कहिलेकाहीँ तल परिन्छ नि त, फ्याङ्लो बनाइदिन्छन् मान्छेहरूले, यसलाई जे भनिदिए पनि हुन्छ भन्ने हुन्छ नि त। यस्तो यस्तो चिजहरूले जस्तै त्यो कलाकारिता त्यो प्रस्तुत भयो, कलाकारितामा प्रस्तुत भयो, अलिकति मिसियो, गीत गाउँदै अब यत्रो 8-10 वर्ष गीत गाएर हिँडेको भयो होइन, गाउने क्रममा हाँस्यो त्यही चल्यो होइन। अनि त्यही चल्दा पनि अब कतिले डोमिनेट गरिदिन्छन् कि यिनीहरूलाई जे भन्दै नि हुन्छ, हाम्रो गाउने टोलीहरूलाई क्या, हामी हाँस्ने टोलीलाई जे भन्दै नि हुन्छ, रिसाउँदैनन् यिनीहरू भन्ने हुन्छ होइन। त्यो हाँसो सकेपछि सुटिङ सकेपछि हामी फरक मान्छे हो कि फेरि हामी नर्मल मान्छे नै हो होइन, तर आनन्दको एकदम के शान्त त्यो पनि त चाहिन्छ नि त होइन।
त्यो चाहिँ बुझ्दैनन् फेरि होइन।
त्यो चाहिँ बुझ्दैनन् कि बाटोमा भेट्यो भने च्याप समातिहाल्ने हो कि हामीलाई त, च्याप समातिहाल्ने हो कि यसो तानिहाल्ने हो, अनि एकचोटि हाँस न भन्ने हो। जस्तै जहाँ घुम्न गयो नि एकचोटिको कुरा भन्छु म, माथि मुस्ताङ घुम्न गएको हिँडिरहेको थिएँ म, यस्तो सक्दै सकेको थिइनँ कि स्या स्या गर्दै हिँडिरहेको थिएँ।
ल
एउटा केटी धुक्रिँदै आएर च्याप्पै समातेर यहाँ मलाई तपाईँको एउटा टुक्का भनिदिनु पऱ्यो भने झनक्क झनक्क म फेरि एकदम भ्याट्टै मुख छोड्ने बानी छ कि मेरो, को हो तिमी भनिदिएँ नि, तिमीलाई लाग्यो होला नि त, त्यो देखिरहेको शङ्कर फरक हो नि त त्यो होइन, तिमीलाई लाग्यो होला, झम्रक्कै भएर गइन्थ्यो। त्यो धेरै ठाउँमा हुन्छ कि पश्चिमतिर जाँदा अथवा कतै गाडीमा हिँड्दा च्याप्पै समातिहाल्ने हो कि हामीलाई त,
त्यो त त्यो एक हिसाबले फेरि माया पनि हो होइन, तर
माया नि हो, धेरै फ्याङ्लो पनि भयो नि क्या।
अनि त्यो एउटा महसुस हुने कुरा पनि भइहाल्यो फेरि।
अब के
जस्तो है एउटा तपाईँले अहिले भन्दा त एकदमै मलाई मनमा परेको एउटा कुरा भन्छु है। जस्तो धेरै जनराहरू छ नि त गीतको पनि, धेरै धेरै छ नि त।
गीतको हजुर
कोही एकदमै लिमिटेड एक्सेसमा हुन्छ भनेको ऊ त्यति भेटिँदा नि भेटिँदैन, उसको गीत पनि कम आउँछ, उसलाई देख्न भेट्न नै मुस्किल हुन्छ एउटा हुन्छ।
हो, हजुर हुन्छ,
एउटा देख्न भेट्न नै पाइरहेको हुन्छ, फेरि उसको गीतहरू पनि आइरहेको हुन्छ, तर पनि कता कता अलिकति एउटा साइडमा बसेको जस्तो देखिन्छ होइन।
आइरहेको हुन्छ हो।
अनि फेरि एउटा चाहिँ भेटिरहने गीतहरू नै आइरहने सबैतिर हुन्छ नि, आम आदमी जस्तो एउटा त्यो पनि हुन्छ होइन।
छरपष्टै के जता नि हो, त्यस्तो भएर नि के
हुन त अब यो चिज चाहिँ मेन मान्छेको त्यो नेचर, उसको आफ्नो आफ्नो स्वभाव हुन्छ नि त।
हो। हजुर
कोही रोडमा यतिकै सबैले लाएर गेन्द्रा गेन्द्रा हिँड्न हुन्छन् मतलब हुन्छ नि त होइन।
म त हिँडिदिन्छु कि त्यसरी नै,
अब कोहीलाई त्यही आफूभन्दा दुई घर पर बस्छ भन्यो भने उसलाई नै वर्षौँ नदेखाए पनि हुन्छ नि त, त्यो आफ्नो आफ्नो स्वभावमा पऱ्यो होइन।
नदेखिया नि हुन्छ हो हो।
जस्तो एउटा आर्टिस्टहरूको पनि हुन्छ नि त, तपाईँहरूलाई अथवा फर इक्जाम्पल तपाईँलाई नै अलिकति सिनियर अथवा अलिकति त्यति धेरै बाहिर नआइरहने खालको आर्टिस्टहरू अथवा त्यस्तोबाट चाहिँ त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
हजुर हजुर त्यस्तो त भएको छैन। फेरि त्यो अब सिनियर आर्टिस्टहरूसँग त्यस्तो सङ्गतै भएको छैन। जतिजना दाईहरू चिनेको सिनियर सिनियर दाईहरूले पनि जस भेट्दा चाहिँ राम्रो रेस्पोन्स दिनुहुन्छ, आहा कति राम्रो भएको छ भाइ भन्नुहुन्छ। त्यो कुराको चाहिँ एकदमै खुसी छु। अनि अब यही चिजलाई पनि कतिपयले चाहिँ विरोध गर्छ नि त, स्ट्याटस नै हालिदिने, यो भएन यो भएन यस्तो भएन भन्नुहुन्छ, कुरा गरेर बस्नुहुन्छ नि त। अब यो झन् आर्टिस्टहरूले सबैभन्दा एनालाइज गर्ने भनेकै आर्टिस्टले हो नि,
जज गर्ने नै।
जज गर्ने नै आर्टिस्टले हो नि। हामी आर्टिस्टलाई जस्तै मैले पनि अरू कोही कोही आर्टिस्टलाई उसको यो आइरहेको रहेछ, जस्तै राइट पक्ष भयो भने राइट रहेछ, गलत भयो भने यो चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने हुन्छ नि त। हाम्रो पनि त्यही हो।
ओके, जस्तो अहिले के छ, कतिवटा जति आउँछ दिनमा एउटा लाइभ दोहोरीहरू?
लाइभ दोहोरी अहिले त अब यो भ्युज स्युज केही पनि छैन, त्यही भएर पनि अलिक कम भएको छ, नत्र त दिनमा 7-8 वटा त दिनकै के 2 वर्ष
सुटिङ कति भयो, कम भएको कति भयो अहिले?
कम हुन थाल्यो। हाम्रो एकचोटि विवाद आएको थियो नि, त्यहाँबाट अलिक कम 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 भयो कि। यो जस्तै हामीले एकचोटि ऱ्याप गाइयो नि, हो यो पछि चाहिँ कम कम कम।
त्यो एकचोटि प्रतिष्ठानले तपाईँहरूले त्यो चिठीहरू काटेको बेलादेखि
प्रतिष्ठानले त मलाई दुईचोटि अलिक पहिला नि आएको थियो, पछि पनि आयो, कम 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 भन्दा भन्दा अहिले त झन् एकदमै कम भयो कि।
अहिले कतिको जति महिना कतिवटा जति हुन्छ अहिले
महिना 3-4 वटा 5 वटा त्यस्तै हो, अहिले छैन कि पहिला जस्तो छँदै छैन अहिले।
जम्मा? पहिला जस्तो छैन। तर जस्तो होइन लास्ट 3-4 वर्ष त एकदमै बाढी नै आयो नि है।
ए पुरै छोडिदिनु, बाढी आयो, दोहोरीमा काम गरिरहेको मान्छेले छोडियो होइन। अब यता सब यो ए ल अब म पनि अब भन्ने चाहिँ भइसकेपछि टके थपक्कै भएर बसियो। फेरि यस्तो पनि भयो, हाम्रै पनि दाईहरू साथीहरू भनौँ न, कतिमा मनमुटाव पनि आयो कि हाम्रै ग्रुपहरूमा पनि यस्तो पनि भयो।
ओके।
अब आफूसँगै सङ्गत गरे साथीहरूको युट्युब भ्याइ नभ्याइ छ होइन, आफ्नो छैन भन्ने चिजले पनि मनमुटाव भएर पनि लगभग टिम एकदम विभाजन जस्तो भयो कि कोही कोही कता कोही कता भएको कारणले गर्दा पनि खस्केको हुन त।
ए ओके।
के
ओके। जस्तो के अहिले के फिल हुन्छ, जस्तो अब लाइभ दोहोरीमा फ्युचर छैन भन्ने हुन्छ कि अथवा कमब्याक हुनसक्छ भन्ने छ कि के छ?
हामी मिल्यो भने चाहिँ हुन्छ। जस्तै यो रिले दोहोरीमा पनि जस्तै मैले नामै लिएँ, हाम्रो सुमन परियार दाई, सागर दाई, बालचन्द्र बराल दाई, हाम्रो श्याम राणा दाईहरूले जस्तै अब सुरु सुरुको 3-4वटा 5वटा एपिसोड गरेर पछि नगरेको भए चाहिँ यो पनि फेरि हुन्थेन कि। उहाँहरू त लगातार महिनामा 28 दिन सुटिङ हान्ने अनि लगातार, त्यति बेला म क्यामेरा खिच्थेँ कि त्यहीँ, अनि लगातार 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 आएपछि अनि उथल पुथलै भयो नि।
ओके।
त्यसपछि रिले दोहोरीको चाहिँ दाईहरूले चाहिँ त्यो छाप राख्नु भएको, अनि त्यसपछि हामी नि पछि पछि मलाई यो म गीत सङ्गीतमा आउनु पनि म गाउन त दोहोरीमा गाइरहेको थिएँ। राजु परियार दाईले लमजुङ कार्यक्रममा लिएर जानुभएको हाम्रो राजु परियार दाईले, अनि म चाहिँ क्यामेरै खिच्न भनेर गएको थिएँ कि त्यहाँ। अनि स्कुलको के के कार्यक्रम थियो, ठुलै कार्यक्रम थियो, मान्छे एकदम धेरै थिए। अनि राजु दाईले मलाई गीत गाउँछस् भन्नुभयो क्या, अँ गाउँछु भनेर मैले गीत गाएँ ट्र्याकमा। त्यस अब त्यहाँ माहौल के बन्यो बन्यो होइन, मलाई थाहा भएन अथवा राम्रै बन्यो। अनि दाइले मलाई बेलुका त्यहाँ कार्यक्रम सकेपछि बेलुका भन्नुभयो कि अब तैँले क्यामेरा समातेर, दाइले सिधै त्यही भन्नुभयो कि बेलुका मलाई, अब यसरी क्यामेरा समातेर हिँड्यो भने मैले राम्रो मान्दिनँ, तँसँग धेरै कला छ, त एक दिन राम्रो कलाकार बन्ने, त्यही भन्नुभयो कि दाइले। Thank you दाई। अनि त्यो भनिसकेपछि अनि त्यहाँबाट फर्केपछि मलाई फेरि एउटा के खालको घमण्ड भयो भने राजु परियारले मलाई यस्तो भन्नुभयो, म किन क्यामेरा समातेर हिँडौँ भनेर मैले त्यहाँबाट फ्याट्टै छोडिदिएको। अनि त्यहाँबाट छोडिदिएँ, अलिअलि अलिअलि गीत गाउन अलिअलि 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 हिँडिरहेको थिएँ। अनि फेरि राजु दाईलाई के भन्यो भने मैले, तपाईँले भनेर मैले के गीत गाउनु छोडेँ, क्यामेरा छोडेँ, केही हुन्न दाई, के गर्ने हो भने होइन, केही अब धेरै छँदै होइन, मैले तँलाई बुझेको भन्नुभयो थियो दाइले एक दिन खुल्दुली आउँदा। त्यसैको लगभग 4-5 महिनापछि त म त भ्याइ नभ्याइ भएको नि लाइभ दोहोरीमा। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु राजु दाई। सो दाइले जे भन्नुभएको थियो मैले त्यो गरेँ हो कि
त्यस्तो भए पनि
त्यो अनि भयो पनि फेरि।
भनेपछि एउटा त्यो क्यामराम्यान सुन्दरलाई गायक बनाउने चाहिँ
राजु दाई पहिला गीत त गाइरहेको थिएँ दोहोरीमा,
हो, तर यो प्रोफेसनली यहाँ आउन उ गर्ने चाहिँ वहीँ हो।
यो यसको लागि चाहिँ राजु दाइले मलाई चाहिँ त्यो भन्नुभएको कि। अनि त्यहाँबाट अनि जस अहिले नि ए ठिक छ नि केटा, ठिक छ भन्छ। अनि बुढो हुनुभयो तपाईँ, अझै 15 वर्ष के भन्नुहुन्छ। त्यस राम्रो खालको त्यो बाटो देखाइदिनु भयो दाइले चाहिँ।
ओके। एउटा त्यो हुन्छ नि अग्रजहरूसँग खास त्यो एक्सपेक्टेसन पनि त्यही त हुन्छ होइन, जसलाई एउटा पाथ देखाइदिने, बाटो देखाइदिने त्यही त हो।
अग्रजहरूले भन्ने नै त्यही हो क्या,
कसैलाई टपक्क टिपेर लगाएर त्यहीँ राखिदिन त कसले सक्छ र, सक्दैन नि त।
त्यो अब आफूले गर्ने हो नि त, हो आफूले गर्ने हो नि त।
सबको आफ्नो आफ्नो जर्नी त आफैले कभर गर्ने हो होइन। अनि मेन भनेको यो बाटो चाहिँ यो है, यो बाटो गयो भने चाहिँ त्यहाँ पुग्छ भनेर देखाइदिनु सबभन्दा ठुलो कुरा हो नि त होइन, मेजर कुरा।
बाटो चाहिँ यो है देखाइदिनु ठुलो कुरा हो नि।
ओके, सो एकदमै स्टार्टिङ चाहिँ कस्तो भयो भने मैले नसोचेको जस्तो स्टार्टिङ भयो क्या। एकदमै सुरुमै अलिकति हामी भावनाका कुराहरू बढी गऱ्यौँ होइन, ठ्याक्कै स्टार्टिङ दियो। अलिकति तपाईँको बारेमा थोरै थोरै कोट्नौँ है त, विगतलाई कोट्नौँ। ठ्याक्कै जन्मस्थान चाहिँ कहाँ हो तपाईँको, जन्मेको ठाउँ?
स्याङ्जा जिल्ला, म जन्मिने बेला चाहिँ चित्रे भन्ज्याङ वडा नम्बर 3 थियो, अहिले चाहिँ हरिनाथ गाउँपालिका वडा नम्बर 4 भएको छ।
कतिको जानुहुन्छ गाउँ?
म त यताको यो ड्याङडुङ सब छोडेर हिँडिहाल्छु के, मलाई त ओहो कति प्यारो लाग्छ, कति प्यारो, घर आउनै मान्दिनँ कि म त।
झोलो बोकेर हिँडिहाल्ने।
भ्याट
ए आफै आफै यहीँबाटै चलाएर जानुहुन्छ?
आफै ए चलाएर गयो ड्याङ्ग गएर बसिदिन्छु म त आनन्द। मलाई त यो काठमाडौँको यो धुवाँ धुलो यो कामको स्ट्रेस सब म त आत्तिन्छु नि। त्यसपछि ए चल केटा गाउँमा गएर बसिदिन्छु आनन्द।
को को हुनुहुन्छ परिवारमा?
मम्मी अनि दिदी घरमै, अनि बुवा चाहिँ इन्डियातिरै हुनुहुन्छ। ए मम्मी त्यहाँ गएपछि आनन्द, एकदम आनन्द। त्यसपछि जब अब एक हप्ता त्यस्तो हुन्छ नि, त्यो भइसकेपछि ओहो अब त जानुपर्छ यार, हेत्तेरिका कामहरू कति आयो, टेन्सन भयो भनेर फेरि दिने हो कि त्यस्तो। नत्र त म त यहाँको धुलो धुवाँ यताउति त्यो स्ट्रेस सब घर गएपछि त मेरो फोन पनि उठ्दैन कि हत्तपत्त, कहाँ छोडिदिन्छु छोडिदिन्छु फोन, त्यो छोड्दैन आनन्द।
बिन्दास बसे। अध्ययन कतिसम्म हो तपाईँको?
म +2
गाउँमै पढ्नुभयो?
पोखरा बसेर पढेको नि।
कतिसम्म पढ्नुभयो गाउँमा चाहिँ?
गाउँमा 10, हाम्रो त यस्तो थियो कि हाम्रो अब त्यो बेला एकदम लगभग हाम्रो स्कुल एकदम विक के, लास्टै विक के, त्यही 3-4 जना 5 जना पास हुने के एसएलसीमा जम्मा के, त्यत्रो विद्यार्थी हुँदा नि।
जम्मा?
अनि एकदम विक थियो। अनि हामीभन्दा अगाडि अगाडिको दाइ दिदीहरू जब 10 क्लास गइसकेपछि होस्टेल जाने, पोखरा होस्टेल राखिदिने, हामीलाई पनि त्यही भयो। अनि होस्टेल केही नजान्ने, फेरि 10 कक्षा पढ्दा नि केही नजान्ने। म फेरि यस्तो ऊहरूमा अलिकति एक्टिभ थिएँ कि, यस्तो नेपालीहरूमा होइन, सामाजिकहरूमा, इङ्ग्लिस अनि म्याथहरू त लगभग होइन केही नआउने कि। अनि ल होस्टेल राखिदिनु पर्छ भनेर होस्टेल बसेँ। होस्टेल बसेँ, यस्तो मिहिनेत गर्ने कि हामी फेरि आमा छुट्टै खालको मेहनत। अनि होस्टेल बसेका केटाहरू 2-4 महिना होस्टेल बसेका केटाहरू गाउँ जाँदा त हामी त हिरो भयो कि त्यहाँ त हिरो, यस्तो हिरो भयो नि, टकटक हिसाब गरिदिने क्यालकुलेटर, टकटक हिसाब निकालिदिने क्यालकुलेटर लिएर होइन। अनि टक्क सरहरूले गर्दा गर्दै हामी हिसाब गर्ने। त्यसपछि त ओहो तिमीहरूले त गर्छ भन्ने फेरि म्यामले। अनि होस्टेल गयो, होस्टेल बस्यो, बल्ल बल्ल सेकेन्ड डिभिजनमा पास भयो। त्यस्तै 4 जना कि 5 जना हो कि हाम्रो पाला नि, त्यस्तै 31-32 जना थियौँ। म चाहिँ काँडो झुकेर पास भएँ कि, म त फिक्सै थिइनँ होइन।
एकैचोटि कटाउनु भयो?
अनि जस मेहनत त गरेकै हो, तर त्यस्तो फिक्स थिएन कि। मसँग फेरि पोखरा कम्प्युटर सिकेर बस्ने साथीहरू फेरि बोर्डिङबाट आएको केटाहरू ढुक्क के, ओ साइन्स पढ्ने भन्छन् कोही होइन, कोही के पढ्ने भन्छन्, आफै ढुक्क छैन कि पास हुन्छ कि हुन्न, यो एसएलसी फेल भयो भने के गर्ने होला भन्ने थियो। सँगै बसेर यसो रिजल्ट हेरेको त, अनि रिजल्ट हेरेको कोही आएन, मेरो मात्रै आइदियो, म मात्रै पास भइदिरहेको कि सेकेन्ड डिभिजनमा। केटाहरूलाई विषय बोर्डिङ पढ्ने केटाहरूलाई विषय लगाइदिरहेको। त्यसपछि रमाइलो भयो। आमा म गाउँमा त हाम्रो त एसएलसी पास गर्ने भनेको त खतरै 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 सफलता हो कि त्यो बेला त।
त्यसपछि पोखरा आउनुभयो पढ्न?
त्यसपछि पोखरा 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 बस्दा बस्दै अलिअलि त्यो थियो कि म चाहिँ कलाकार हुनुपर्छ, यो गीत गाउनुभन्दा पनि म चाहिँ मोडल हुनुपर्छ भन्ने चाहिँ थियो कि, नाच्ने हुनुपर्छ, हुनुपर्छ।
नाच्नुहुन्थ्यो पहिला गाउँमा?
नाच्ने गाउँतिरको सानो सानो कार्यक्रमहरूमा यसो बिहा सियातिर हिँड्दाखेरि नाचिहाल्ने, म चाहिँ मोडल हुनुपर्छ भन्ने चाहिँ थियो। त्यसपछि क्याम्पस पढ्ने बेलामा एक्कासी रेडियोमा बोल्नुपर्छ क्या हो भन्ने भयो कि। त्यो डान्स सिक्थ्यौँ हामीले। अनि डान्स सिक्दाखेरि बाटोमा त्यो डान्स सिक्ने बाटोमा जाँदाखेरि यहाँ रेडियोमा बोल्न सिकाइन्छ भनेको थियो कि। अनि एक दिन एक्लै गएको थिएँ, त्यहाँ पस्दिएँ कि म। सरी, त्यो सरको नाम चाहिँ के जीवन भण्डारी के थियो होइन, पस्दिएँ। अनि यहाँ रेडियोमा बोल्न सिकाउनुहुन्छ यताउति भनेको, अँ हो भने कति लिनुहुन्छ महिनाको भन्ने कुरा भयो। भोलिबाट डान्स क्लास जाने, अनि डान्स क्लास गइसकेपछि त्यहीँ जाने कि रेडियोमा बोल्न सिक्न। अनि केही समयपछि त हिरो भइहालेँ, त्यहाँको पनि मिठै बोल्ने होइन, हिरो भइहालेँ। त्यो गर्दा गर्दै रेडियोमा काम गरेँ, कार्यक्रम नै चलाउने काम पाएँ अनि पाइसकेपछि 2 वर्ष 2.5 वर्ष त्यत्तिकै रित्तैका त्यत्तिकै काम गरेँ कि 2 वर्ष 2.5 वर्ष।
तलब बिनै?
अँ, त्यत्तिकै काम गरेँ। स्टुडेन्ट कार्ड थियो, 10 रुपियाँ लाग्थ्यो भाडा बगरबाट चिप्लढुङ्गा जान। अनि कार्ड देखाउने अनि जाने अनि प्रोग्राम गर्ने फर्किने, त्यस्तो गरियो।
पोखरामा बस्ने आय स्रोत चाहिँ के थियो त्यति बेला?
घर।
ए घरबाट?
घरबाट नि।
घरको ब्याकग्राउन्ड कस्तो, आर्थिक अवस्था कस्तो हो?
त्यस्तो खत्रै खालको नि होइन, नाजुकै पनि होइन। त्यो भएर बाबाको ठिकै ठिकै थियो।
इन्डिया बस्नुहुन्थ्यो?
इन्डिया बस्नुहुन्थ्यो बाबाले। अनि जस घरबाटै सबै चिज घरबाटै थियो। जस त्यो बेला हामी तिनै भाइ पढ्दा चाहिँ मिठै ऋण लाग्यो बाबालाई लाग्न त, तर जस छोराहरू चाहिँ पढाउनु भयो।
जम्मा कति हो सन्तान, कति हो?
3जना दाजुभाइ, हामी 3टा, म चाहिँ कान्छो। पोखरा राखेर फेरि यस्तो पनि थियो कि अनि त होइन के अरे हाम्रोतिर फेरि पोखरा राखेन भने अलिकति त्यो सबैले गर्दाखेरि यसले गरेन भन्ने खालको त्यो एउटा इन्भाइरोमेन्ट पनि थियो कि, हाम्रो देखासेखी पनि थियो कि।
देखासेखी जस्तो
हाम्रो ठुल्दाइ त डेन्जर ट्यालेन्ट हो, अनि माइला त ठिकै ठिकै हो पढ्न, म नि ठिकै ठिकै हो। तर जस्तै यताका पनि छन्, अङ्कलका पनि छन्, ठुलबाका पनि छन्, अनि तलतिर पनि छन्, गर्दा त जसरी नै राख्नु पर्यो कि। हामी पोखरा पढ्ने बेलामा त हाम्रो मम्मीहरूले धेरैजनासँग ऋण लियो होला नि बिचरा। म त झन् एकदम मागे पैसै चाहिन्थ्यो, जसरी भए पनि कसरी पुऱ्याउँथ्यो होला नि त्यो बेला।
कान्छो छोरो?
अँ, कान्छो छोरो पुलपुलिने, अनि चाहियो पैसा, चाहियो पैसा चाहियो, त्यस्तो थियौँ क्या हामी। पोखरा बस्ने बेलामा ठिक थियो त्यो लाइफ चाहिँ बवाल थियो यार, पैसा नभए पनि खत्रै थियो त्यो लाइफ चाहिँ।
कति कति सालतिरको कुरा हो?
70 या 71 त्यतै त्यति बेला।
एसएलसी कति हो तपाईँ?
70 71कै हो नि।
एसएलसी 71को। जस्तो पोखराबाट काठमाडौँको यात्रा चाहिँ कसरी तय भयो?
यस्तो भयो के अरे, म रेडियोमा काम गर्दा गर्दै मलाई यो सबै चिज समय फर्की आउँदो रहेछ कि। रेडियोमा काम गर्दा गर्दै मैले के सोचेँ भने इन्टरभ्यू गर्नुपर्छ कलाकारको भन्ने सोचेँ कि मैले। रेडियोमा आउने अनि इन्टरभ्यू गर्नुपर्छ कलाकारको रेडियोमा भन्ने पोखराको एउटा दुईवटा कलाकारहरूसँग चिनजान थियो। अनि मैले कार्यक्रम चलाउने बेला सधैँ गीत गाएर कार्यक्रम स्टार्ट गर्थेँ। अनि गीत गाएर कार्यक्रम स्टार्ट गर्दाखेरि त्यहाँ आएका एक दुईजना कलाकारले ओहो तपाईँ पनि राम्रो गाउनु हुँदो रहेछ भन्न थाले, होइ चाहिँ क्या भन्ने। अनि त्यो गर्दा गर्दा हाम्रो घनश्याम रिजाल दाई आउनु भएको थियो, हाम्रो दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सचिव होला अहिले, के हुनुहुन्छ मलाई त्यति थाहा छैन फिक्स, तर त्यही होला। अनि उहाँले दोहोरीमा काम गर्छौ त भन्नु, गर्छु। मादल बजाउन आउँछ भन्नुभयो, अलिअलि आउँछ, आऊ भोलिबाट गएँ। अनि दोहोरीमा उहाँहरू फेरि खतरा पोखरातिर जो चलेको चलेको कलाकार हुनुहुन्थ्यो क्या त्यहाँ। अनि म फेरि नाच्ने, अनि नाच्दाखेरि हाम्रो कृष्ण गुरुङ दिदी अनि हाम्रो सबिना गुरुङ दिदी उहाँहरूले चाहिँ के भन्नु थाल्नुभयो भने मलाई, भोलि पनि आइज है, पर्सि पनि आइज है, त आइस भने त हामी घटिन्छ भन्ने के, म नाचेपछि दिदीहरू नाच्ने। त्यसपछि ल हुन्छ भनेर काम गर्न थाल्यो। काम जब दोहोरीतिर काम गर्न थालेँ नि त्यसपछि फेरि रेडियोतिर छोडियो कि, पैसा यता रहेछ भन्ने भयो फेरि। अब क्याम्पस पढिरहेको मान्छे घरबाट 1500 2000 पठाइराख्ने मम्मीहरूले, त्यो नि एक हप्ता दुई हप्तामा, त्यस्तो मान्छे टक्क गएको छ, दोहोरी गएको छ, 500 800 टिप्स ल्याए त्यस दिनकै के चाह्यो त्यसपछि त हिरो, त्यसपछि त टक्क मासु बिहान त त्यसपछि हिरो भयो।
दिनकै।
त्यहाँनिर भ्याट्टै कामबाट के कुरा निकालिदियो त्यहाँ नि तनाव भयो। अनि पोखरा त धेरै दोहोरीले, कति दोहोरीले हेला गर्थे, कति दोहोरीको स्टाफहरूले, मेरो स्वर पनि मिठो थिएन फेरि है, दोहोरी नि त्यस्तो नगाउने बा, कतिले त हेलै गर्थे यार, दिन्थेनन् के, कतिले त माइक छुन नि। अनि त्यसपछि गर्दा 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 हाम्रो गोधुली दोहोरी भन्ने थियो ओम हस्पिटलको अगाडि, त्यहाँ काम गर्न गइयो। काम गर्न जाँदाखेरि 3-4 महिना काम गरेको थियो, पैसै टिप्स पनि पर्दैन, पैसा पनि दिन्नन् साहुहरू। अब साहुहरू आफै डुब्या रहेछन्, कहाँबाट दिउन् कि, टिप्स नि पर्दैन, वाक्कै पऱ्यो, दोहोरी बन्द भयो। त्यसपछि कहाँ जाने त भने पोखराको अहिले पनि रूपाहेल दोहोरी राम्रो चले पोखरामा, त्यहाँ चाहिँ कलाकार रहेनछन्। अनि हाम्रो प्रीति गिरी दिदीले होला आउनुहुन्छ त यहाँ गीत गाउन आजको दिनलाई भनेर गएको। अनि हेर्नु, अनि आजको दिन गइयो, 500मा गएको, 500 दिन्छु भनेर गएको। अनि त्यो साहुले मलाई लास्टमा के भन्यो भने 500 लौ आजको भनेर भने। अनि म के भने, म बाटो नि त त्यति बेला हाम्रो गोधुली दोहोरी बन्द भयो, मलाई यो 500 चाहिन्न, त्यो गोधुली दोहोरी नखोल्दासम्म मलाई यहाँ काम नदिनु न भने त्यही भने होइन। अनि साहुलाई नि अब के लाग्यो, हुन्छ नि त आऊ भनेर भन्नुभयो। अनि गएपछि काम गर्दा गर्दा हाम्रो राजु केसी दाई धेरै पटक अर्ना दोहोरी जित्नु भएको छ दाईले, एकदमै राम्रो प्रत्यक्ष दोहोरीमा हाम्रो राजु केसी दाईले अथवा मेरो कला चिन्नुभयो कि मेरो मन चिन्नुभयो कि मलाई चिन्नुभयो केही थाहा भएन। अनि दाईले जति बेला नि भेट्ने बित्तिकै तँ त काठमाडौँ जानुपर्छ, तँ जतिको मान्छे त काठमाडौँ जानुपर्छ भन्दा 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 ग्यास स्यास टिपेर हिँड्दै काठमाडौँ एक्कासी आएर होटेलमा बसेँ।
एक्कासी।
होटेलकै हाम्रो गाउँको दाईको होटेल थियो, होटेलकै माथिपट्टि ग्यास स्यास खानासाना त्यहीँ खाने गरेँ। लगभग 4-5 महिना त्यहाँ बसेपछि अनि रुम खोजेर सर्रियो।
कति सालमा हो यो?
खै कति सालमा हो, 74 75 त्यस्तो भयो। त्यसपछि हिँड्दा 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 दोहोरीमा पनि धेरै नै गरेँ काठमाडौँ।
7 वर्ष भयो होइन काठमाडौँको स्ट्रगल?
काठमाडौँ आएर अनि सुरुमा त अब लिएर गइहाल्नुभयो काम गर्न। काठमाडौँको माहौल है जम जम रम जम रम जम है। पोखरा त हामी त्यस्तै 4-5 जना 7 जना काम गरे, यहाँ त रम जम भा महोत्सव जस्तो कि माइक समातेर गाउन पनि डर लाग्ने। त्यसैमाथि त्यो दोहोरीमा फेरि बालचन्द्र बराल अनि हाम्रो अहिले मरेर जानुभयो बिचरा भीम पौडेल दाई, यस्तो खतरा खतरा कलाकार, लेभल बनाएका कलाकार, तिनीहरूको अगाडि कसरी गाउने। अनि हाम्रो त्यहीँ दाई हुनुहुन्थ्यो अनि किशोर लम्साल दाई, अनि दाईले गीत गाउन आउँछ? आउँछ दाई। अनि त्यसपछि ल भन्यो। अनि त्यसपछि त्यहाँ काम गर्दा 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 यस्तो भयो त्यहाँ नि के भयो भने राजु केसी दाईले विनोद श्रेष्ठ दाईलाई भनिदिनु भएको रहेछ, ल आउनु त भनेर बोलाउनु भयो। विनोद दाईले नगरकोट दोहोरी बोलाउनु भयो, मैले नगरकोट दोहोरी चिनेन, अब के थाहा, मै केही थाहा छैन। राजधानी दोहोरी घरबाट आउँदा देखेको थिएँ बाटामा ठ्याक्कै माछा पोखरी, राजधानी दोहोरी नि त्यही साउको हो अरे भन्ने थाहा थियो मलाई। अनि ल त्यो राजधानी आउँछु भनेर गएँ। अनि गएपछि दाइलाई 3-4 दिन भयो हाजिरै लगाइदिन्नन्, डर पनि छ फेरि काम दिन्न कि भनेर होइन। अनि डर लागिरहेको थियो ठिक्क। अनि प्रकाश कटवाल दाईको पनि त्यति बेला त्यहाँ सेयर थियो, दाई मेरो हाजिरै लगाइदिनु भयो भने। त्यसपछि ए यति राम्रो भाइको हाजिर लगाइदिएन, ल म लगाइदिन्छु भनेर लगाइदिनु भयो। त्यसपछि प्रकाश दाइले त्यहाँ दोहोरी छोड्दा पनि मलाई छोड्नु भयो क्या दाइले, दोहोरी त्यो छोड्दा पनि मलाई छोड्नु भएन। त्यसपछि दाइकोमा गर्दा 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 अलिअलि मिडियामा ठिकै ठिकै भएको थियो, छोडिदिएँ। अहिले फेरि स्टार्ट गर्न लाग्छु। अहिले त त्यो फुर्सद हुँदा चाहिँ गइरहेको हुन्छु।
यो क्यामेरा चाहिँ दिउँसो खिच्नुहुन्थ्यो?
पहिला पहिला राति दोहोरी क्यामेरा दिउँसो। मेरो त यस्तो बाहिर केटाहरू साथीहरू भेट्नुपर्छ भन्ने थिएन है काठमाडौँ आइसकेपछि नि।
कामै काम।
त्यस्तो बिजी थिएँ कि म। सुरु सुरुमा सुतेरै गयो, फर्किन नि खोजेँ पोखरा, राजु केसी दाइले दिनु भएन, फर्किन हुन्न भन्नुभयो। सुरु सुरुमा दिनभरि सुत्ने, दोहोरी जाने आउने, दिनभरि सुत्ने दोहोरी जाने आउने। त्यसपछि अनि पछि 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 यसो छोप्ने मौकाहरू पाइयो। भीम पौडेल दाइले छोप्न लिएर हिँड्नुहुन्थ्यो मलाई, छोप्ने मौका पाइयो। आलाप दोहोरी स्टुडियो भन्ने याद होला हजुरलाई नि, आलाप हाम्रो झलक सङ्गीतम दाइको, दाइ अहिले अस्ट्रेलिया हुनुहुन्छ। उहाँले त्यो आलाप गर्दाखेरि ल आऊ भाइ पैसा दिन्छु भनेर गयो, दिनकै गइयो के 15-20 दिनसम्म गइयो। त्यो पैसा नि कहाँ छ कता गयो थाहै भएन,
आएन।
आएन। त्यसपछि त्यहीँ क्यामेरा खिच्ने दाइहरू छ हाम्रो सन्तोष राज सापकोटा, हाम्रो खुल्दुलीको ओनर दाई, उहाँहरूसँग भेटघाट भयो। त्यसपछि क्यामेरा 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 क्यामेरैमा क्यामेरा खिचेर हिँड्यो।
रातभरि दोहोरी, दिनभरि क्यामेरा।
राति दोहोरी, सुन्नु न म भन्छु, राति दोहोरी अनि टक्क गयो सुत्यो, बिहान पख, त्यति बेला त 12 बजीसम्म थियो नि त, गयो सुत्यो अनि बिहान उठ्यो, खुल्दुली अफिस जाने, भात खाने, त्यहीँ पकाउने खाने, त्यसपछि त्यहीँ क्यामेरा स्यामेरा खिच्ने अनि बेलुका त्यतैबाट दोहोरी। त्यो त लगातार चल्यो मेरो 1-2 वर्ष त, 2-3 वर्षै चल्यो त्यो। त्यो चल्यो। त्यो चलिसकेपछि त्यसो अलिअलि अलिअलि गर्दै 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 जाँदै यहाँसम्म आएको छु। अब यहाँबाट कहाँ पुग्छु थाहै छैन, विदेश जान्छु कि त्यही
विदेश जाने सोच्ने आउँछ?
आउँछ नि, धेरै आउँछ। यतिले मात्रै त नहुन्न होला नि त जस्तो पनि लाग्छ। फेरि योभन्दा अगाडि पनि गइन्छ कि जस्तो लाग्छ, मेहनत गर्दै गयो भने। कहिलेकाहीँ यस्तो बाहिर गएर घुम्न भएर बसिदिनु पर्छ कि जस्तो लाग्छ। फेरि के सोध्छु भने ओहो यसरी हिँड्या छ, ल है केटाले गर्छ कि भन्ने खालको माहौल बनाइया छ, फेरि यही माहौल पनि बिच्किन्छ कि। अहिले म यही बेलामा फ्याट्टै छोडेर गएँ भने मलाई लगभग म 3-4 वर्षपछि आउँदाखेरि मेरो माहौल यस्तो हुँदैन कि, मलाई चिन्दैनन् के।
सकिन्छ नि। कस्तो कस्तो हुँदो रहेछ भने है, जस्तो करिब करिब एक दशक पुग्न लाग्यो नि त मेरो नि इभेन्टमा होइन।
हजुर।
त्यो टाइमहरू गुज्रिँदा मैले फिल गरेको यो सिजन होइन, फर इक्जाम्पल कोही आर्टिस्ट यो सिजन मात्रै उसले स्टेज ग्याप गर्यो भने चाहिँ उसलाई सेकेन्ड सिजनबाट मान्छेले खोज्दैन क्या।
खोज्दैन क्या। जस्तै स्टेजमा पनि एकचोटि फोन गरेर त्यो स्टेज गइएन भने अर्कोचोटि उहाँहरूले कार्यक्रम गरेको स्टेजमा हाल्नुहुन्न कि।
अनि यो चिजहरू चाहिँ चाम, आफ्नो चाम कतिको मेन्टेन हुने भन्ने हुँदो रहेछ क्या।
च्याप्पै छोप्नु पर्ने रहेछ क्या। च्याप्प छोपेर यसलाई समातेर हिँड्न सक्यो भने सक्यो, सकेन भने सकेन कि। हामीसँगै दोहोरीमा हामीसँगै दोहोरी स्टार्ट गरेको साथीहरू अझै पनि दोहोरीमा साहुले स्यालेरी बढाइदिएन भन्दै बस्नुहुन्छ नि त, कति त्यो हुन्छ नि त। यो चिजलाई चाहिँ समात्न सक्नु पर्दो रहेछ क्या, नत्र सक्यो।
जस्तो जस्तो समय त कोही कोही ढिला आउँछ, कोही कोही छिटो आउँछ, त्यही त हो मुख्य कुरा त।
कोहीको छिटो आउँछ। हो हो,
अनि तर जब जब समय आउँछ नि त होइन, त्यो बेला चाहिँ च्याप्प समात्न सक्नुपर्छ क्या।
समात्न सकिएन भने सकियो कि चाँडो आओस्।
ढिला आओस् अथवा चाँडो आओस् अथवा समयमै आओस्, तर त्यसलाई क्यास इन गर्न चाहिँ सक्नुपर्छ।
समात्न सकिएन भने सकिँदो रहेछ क्या। कतिपय चान्सहरू हाम्रो गुमिरहेको हुन्छ नि त, झ्याट्टै समात्न सकिएन भने यही त नि। अहिले मैले अब यो बेलामा फ्याट्ट विदेश गइदिएँ भने अनि विदेश गएपछि त्यही हो, ड्युटी हुन्छ, काम हुन्छ, यताउति हुन्छ, त्यही नयाँ के आहा, युट्युबमा के आहा, काण्डहरू के आहा भन्ने हेर्ने होइन। अहिले त के घरको काण्ड, स्वास्नी काण्ड के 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 भन्छ नि त, हो त्यस्तो आहा भने हेर्ने, त्यही त हो नि। अनि के गर्ने त अरू, सबतिर ए यता नि हिँडेको छ, यता नि हिँड्या, यता काम नि गरे, यस्तो मान्छे त झ्याप्पै विदेश गएर बस्नु त गाह्रो हुन्छ होला। म त्यो सोध्छु कि, सोच चाहिँ आउँछ गएर बस्दिउँ कि, यही मात्रै पनि त होइन होला नि त लाइफ।
तर सोच चाहिँ आउँछ,
अब उता छोराको स्कुल फी आहा, उता कोठा भाडाको आहा, उता किस्ताको आहा होला, उता के आहा होला होइन, तनाव हुन्छ नि त। कताबाट पुरा गर्ने हो, यताबाट पुरा गर्ने यताबाट, ए योभन्दा त आनन्द विदेशतिर जाउँ, यसो 1-1.5 लाख कमाऊ, घर पठाइदिउँ, ल यति पठाएको निकाल है भनौँ भन्ने नि आउँछ आउनु त। तर एकै नासको हुन्न होला समय, अब त्यो पनि हुन पाइयो। कति अहिले हेर्नु न, कति आर्टिस्टहरू अग्रज के, जसका गीतहरू कति हिट छन् गीत सबै बाहिर हुनुहुन्छ नि त। उहाँहरूलाई नेपालमा के पुगेको थिएन र के, नेपालमा के पुगेको थिएन होला, उहाँहरू सब बाहिर हुनुहुन्छ। मैले कतिपय दाईहरूको त्यो सिनियर सिनियर दाईहरूको त्यो अनुहारमा खुसी नै देख्दिनँ के। बाहिर हुनुहुन्छ ठिकै छ, पैसा कमाउनु भएको छ, त्यो खुसी त्यो के अनुहारमा त्यस्तो छैन के, छैन के।
चाम हुन्छ नि एउटा होइन।
उहाँहरू उहाँ बसेर नि खुसी हुनुहुन्न, नेपाल आए नि खुसी हुनुहुन्न के। उहाँ बसे नि ओहो मेरो कलाकारिता यात्रा रोकियो भन्ने छ, यहाँ आयो नि लो ओ छुट्टी सकिन लाग्यो यताउति, अब होइन के भयो काम बित्यो त्यो कि। त्यही भएर यताउता छोप्न चाहिँ गाह्रो हुन्छ होला कि विदेशै गयो भने पनि। उहाँ गएपछि भ्याट आनन्द गीत सङ्गीतलाई भुलेर बस्ने, बस्न सक्यो भने हो, नत्र यहाँ बस्यो भने ल विदेशको सपनाहरू देख्नु भएन। कतिपय बेसरी कला भएको मान्छेहरू त देश विदेश हिँडिरहेछन् नि त होइन। अब हामी त्यसमा परिन्छ कि परिन्न भन्ने हो कि, दुःख गर्दै जाऊँ।
भाग्यले कता डोराउँछ।
भाग्यले कता डराउँछ।
जस्तो अहिले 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 हजुरले उठाएको कुरा क्या, विदेश जाने सोच आउँछ भनेको मेन त आर्थिक होइन, मेन त त्यही त हो नि अहिले तपाईँले भन्नुभएको हिसाबले।
हजुर हजुर, यही त हो नि, हो हो,
जस्तो अहिले छ नि काम अब यो केही समय यताको हेर्ने हो भने काम चापाचाप तपाईँहरूको दिनको 7-8 वटासम्म सुटिङ हुने कन्डिसन थियो नि त अलि अगाडिको होइन, त्यो थियो।
अलि अगाडि त थियो। हो हो हो,
अब स्टेजहरू पनि अलिअलि जाने आउने भइ नै हाल्छ होइन।
भयो।
अनि जस्तो यो सबै हुँदाखेरि पनि इकोनोमिकली चाहिँ अलिकति गाह्रै हुँदो रहेछ।
यस्तो हो कि खासमा हामी चाहिँ जस्तै मान्छेलाई एउटा के कुरा हुँदो रहेछ भने दिमागमा के पैसा छ भने जति बेला पनि पैसै देख्ने रहेछ कि मान्छेले खोज्ने रहेछ का। जस्तै होइन, एक दिनमा हामी कलाकार नर्मल कलाकारले 15-20 हजार लिएर ठिकै 15-20 हजार लिएर प्रोग्राम गरिन्छ होइन। एक दिनमा 15-20 हजार कमाउनु भने थोरै होइन नि।
मान्छेले महिनाभरि दुःख गर्दा कमाउँछ।
ल हेर्नु, मान्छेले 10,000को लागि एक महिना काम गर्छ, 12,000को लागि। हामी त एक दिनमा कमाउँछौँ नि होइन। त्यतिले नपुगेको के, त्यसले नपुगे अब यता गर्नु पर्यो उता गर्नु पर्यो, अनि फेरि जति कमाउँदै गयो त्यति सपना देख्दै गइँदो रहेछ क्या, यो गर्नु पर्यो यो गर्नु पर्यो यो गर्नु पर्यो यो गर्नु, ल पुग्दैन भन्ने तरिकाले चाहिँ त्यही भएर आनन्द बाहिर गएर बस्थ्यौँ कि भन्ने चाहिँ हुने हो कि भन्नु।
कतिको खर्च लाउनुहुन्छ
लास्टै नै म त प्रोग्राममा गयो भने त्यतै सकेर आइदिन्छु, त्यस्तो छु कि म।
त्यति बिन्दास?
बिन्दास छ कि म घुम्नेमा धेरै ठाउँ मलाई चाहिँ ट्राभल गर्नु मनपर्छ कि घुम्नेमा प्राय प्राय ठाउँहरूमा त गएको छु, अब केही ठाउँहरू जान घुमिदिन्छु कि म त आनन्द मजाले।
केमा बढी खर्च केमा हुन्छ? खाने लाउनेको कतिको सोखिन हो?
त्यस्तो खतरा खाना लाउन त त्यस्तो खतरै सकिन्छ होइन, घुम्न चाहिँ मनपर्छ कि मलाई, घुम्न आनन्द चिलाउट हान्नु चाहिँ मनपर्छ।
बढी खर्च त्यसमै हुन्छ।
अब बढी खर्चै त्यसमा, मेरो त खर्चै त्यसमा।
एकदम एकदम खाने कुरामा चाहिँ एकदम फेभरेट कुन हो?
खानेमा त्यस्तो फेभरेट भन्ने नै छैन मेरो। 2 पिस मासु खाना खाने बेला त्यही 2 पिस मासु खाना खाने बेला त्यो चाहिँ फेभरेटै हो है।
रेगुलर
मासु पाकेन भने घर त्यो खानै खाइदिन्न के मैले, मेरो समस्या त्यही हो क्या। घर मासु पाकेन भने अहिले पनि स्टिल रुममा होइन, दाइ म दाइ अब बाबु नानी सबै छन् नि त रुममा, अनि तिनीहरू चाहिँ पकाएर खाइहाल्छन्। अनि म फेरि अब त्यहाँ मासु छैन अनि म त खानु मन छैन भनिदिन्छु बिहान उठेर नि, अनि खाइदिन्न के मैले। अनि बुढीले यही चिजमा चाहिँ कराइरहने हो, ए काम छैन मासु नभएपछि खानै नखाइदिने भन्ने चिज हुन्छ। फेभरेट चाहिँ मलाई चिकन 2 पिस हुन्छ त्यस्तो छ।
खाना खाँदा
खाना खाँदा चाहिँ त्यो चाहिँ एकदमै के खोज्छु मैले, त्यही भएर बिहानको बेलुका भए पनि 2 पिस चाहिँ राखिदिन्छन् मलाई।
त्यो चाहिँ चाहियो।
त्यो चाहिँ राखिदिन्छन् घरकाले नि।
ओके, ल लगाउने कुरा कतिको सोखिन हुनुहुन्छ?
लगाउनेमा नि त्यस्तो सोखिन छैन म, छैन।
छैन, यही किन्नुपर्छ यस्तै किन्नुपर्छ भन्ने छैन।
यही किन्नुपर्छ यस्तै किन्नुपर्छ भन्ने छैन मलाई, छैन। मलाई स्टेजमा जाँदा चाहिँ फरक लुक्स दिन पाए हुन्थ्यो भन्ने सोचाइ चाहिँ आउँछ, फेरि त्यो सोचाइ मात्रै हो, फेरि त्यो किन्दिनँ, फेरि किन्दिनँ के, फेरि यसो सोचाइ चाहिँ आउँछ, ओह किन्नुपर्छ क्या यो भन्ने हुन्छ, फेरि किन्दिनँ के, कहाँ हराइदिन्छु हराइदिन्छु त्यस्तो हुन्छ। अनि त्यही त्यो कार्यक्रमतिर जाने बेलामा जे छ त्यही लगाइदिन्छु फेरि त्यस्तो।
जस्तो ओभरअल हेर्ने हो भने त त्यति सजिलै फुत्त फुत्त आएको यात्रा देखिँदैन नि त तपाईँको। मतलब सोचेको थियो अलिकति मोडल बनाऊँ होइन, लुक्स लेखाइदिउँ भन्ने थियो कुनै समय, अब डान्स लेखाउँ भन्ने थियो, घुम्दा घुम्दै रेडियो, रेडियो हुँदै दोहोरी, दोहोरी हुँदै फेरि यता लाइभ दोहोरी आइयो।
ओहो थियो।
एकदमै घुमाउरो छ नि त यात्रा होइन, हो र?
इन्डिया नि गएँ म त। पोखरा काम गर्दा गर्दै ल ए के सोच आयो भने मलाई इन्डिया गएर सङ्गीत सिक्न पर्छ क्या हो भन्ने सोच आयो कि, इन्डिया गएर सङ्गीत सिकेर खतरा भएर आउनुपर्छ क्या हो भन्ने सोच आयो।
गयो, ल इन्डिया जाम, इन्डिया जाम भन्ने भयो। अब जे भने हाम्रो बाबाको त खतरा छ नि त। हाम्रो बाबा चाहिँ आइटिसी होटलको जयपुरको त्यहाँको टप 5मा पर्नुहुन्छ कि ड्राइभर, धेरै राम्रै खालको छ कि बाबाको त्यहाँ होइन। अनि त्यहाँ चाहिँ त्यो होटेलमा पोचा लाउन नि 12 पास गरेको हुनुपर्दो रहेछ कि त्यो होटेलमा होइन, सब चिज त्यो हुनुपर्दो रहेछ। अनि गयो दाइ र म गयो। अनि दाइ र म गएपछि बाबाले चाहिँ के भन्नुभयो भने, मैले यत्रो जिन्दगीभर दुःख गरेर तिमीहरूलाई पढाएँ, तिमीहरू पनि मै जस्तै यसरी इन्डिया आउनुपर्छ भने भन्नु। त्यसो भनेपछि मनमा चसक्क त भएको थियो। अनि यहीँ बस्ने हामी त, अनि यहीँ बस्ने काम गर्ने भन्ने कुरा भएको थियो। अनि काम फेरि हेर्नु भाँडै मान्ने रहेछ का, कि त अब नामसाम निकालेर यताउति गयो भने गयो, नत्र भने भाँडै मान्ने। ल काम गर्छु पनि भन्ने हो, ल गर्ने काम भनेर दाइ र म जोसियौँ। अनि जोसिएको बाबाले तिमीहरूको इच्छा गर काम गर्ने भए भन्नुभयो। गएको हेर्नु यार टनाटन भाँडै मान्ने रहेछ काम। हाम्रो दाइलाई मलाई त्यही लगाइदिए। त्यसपछि म त जीवन कान्छो छोरो नि त, ए म त गर्दिनँ, अडा नै लिएँ कि म त, म गर्दैन यस्तो काम त, गर्दै गर्दिनँ भनेको। हाम्रो दाइले फेरि तँ बस्नु त यहाँनिरै, म माझ्छु भन्ने कि बिचरा त्यसले फेरि। अनि त्यसले त्यसो भन्ने, अनि होइन त पनि नगर म पनि नगर्ने भने। त्यसपछि थपक्कै यसरी बसिरहेको त्यहाँ च्याउ सिसी क्यामेरा साउले हेर्दो रहेछ। अनि आयो, अनि हिन्दीमा यहीँ जा बोलायो। के भयो तँलाई? म त यस्तो काम त कहिले पनि गरेँ होइन, गर्दिनँ म त यस्तो काम त, मलाई छोडिदिनु न, मलाई मेरो बाबा मम्मी भर्खर छोडिदिनु भने। हिन्दीमा जानी नजानी होइन। अनि भने कि मैले त्यो मान्छेलाई, म रेडियोमा काम गर्थेँ, त्यसले मलाई गाडीमा लिएर आयो, त दाइ चाहिँ बस्छु भन्यो है मेरो दाइले चाहिँ होइन। त्यसले मलाई गाडीमा लिएर आयो। अनि मैले त्यो बेला भनेँ कि त्यो अगाडिको सिटमै राखेर लिएर आयो। अनि म रेडियोमा काम गर्थेँ, म यस्तो यस्तो, अनि मलाई त्यस यता यस्तो यस्तो सिक्न मन लागेर आएको थिएँ, यसरी काम गर्छु भनेर इच्छाले आएको, मलाई मन लागेन गरिनँ भनेको। हाम्रो बाबाको होटेल अगाडि ल्याएर छोडिदियो। त्यो ग्यास स्यास उठाउन पनि नदिने कि मलाई त, त्यसले त आफै उठाउँछु भनेर त्यो गाडीमा हाल्ने त्यस्तो गरेँ। अनि लिएर आएँ। अनि त्यसपछि म नेपाल आइहालेँ, बसिनँ, नेपाल आएँ, यस्तै रहेछ भने।
ओके, जस्तो यो आजसम्मको यात्रा आइपुग्दाखेरि क्या हुन्छ नि, तपाईँ त पिक टाइम पनि देख्नुभयो, अलि बिस्तारै त्यो कामहरू घटिरहेको पनि देख्दै हुनुहुन्छ होइन।
हजुर,
फेरि फेरि कुनै समय फेरि माहौल त त्यस्तै रहँदैन, फेरि फेरि कुनै समय त्यो एउटा लेभलमा त पुगि नै हाल्छ।
अँ हो हजुर,
अब इन्डिया गइसकेको मान्छे फेरि नेपालमै भविष्य देख्नुभयो, अब फेरि अहिले कता कता फेरि विदेश गइदिउँ कि गइदिउँ कि भन्ने पनि हुन्छ।
अँ गइदिउँ कि जस्तो कि अप डाउन अप डाउन हो हो हो।
जे होस् भनेको एकदमै अप डाउन छ नि त, अप डाउन छ, ग्राफ एकदमै अप डाउन छ होइन। जस्तो यो अहिले सबै कन्डिसन हेर्दाखेरि क्या जस्तो के के फिल हुन्छ, जस्तो सही बाटोमै अथवा सही लाइनले भन्ने फिल हुन्छ कि, अथवा म यो लाइनमा चाहिँ आउन हुन्थेन भन्ने फिल हुन्छ कि, के लाग्छ?
यो लाइन बाहेक अरू मेरो लागि केही थिएन पनि होला कि। सानैदेखि गीत गाउने नाच्ने हिँड्ने होइन, यो बाहेक मैले केही देखेकै थिएन। मेरो त यस्तो भूत थियो नि मलाई त, आमा म त खतरा कलाकार, मलाई के थाहा थिएन अनि धेरै कलाकार छन् भन्ने थाहा थिएन कि मलाई। कलाकार धेरै होलान् भन्ने थाहा थिएन कि मलाई।
नाम सुनेका मात्रै होला नि भन्ने थियो।
रामजी खाँड, पशुपति शर्मा, खुमन अधिकारी बाहेक अरू कलाकार ए अरू कलाकार छन् जस्तै लाग्थेन क्या मलाई। अनि पछि अब दाईहरूको गीत त खतरा हुने नि त होइन, उहाँहरूकै गीत सुनिने, उहाँहरू बाहेक कोही कलाकार छ जस्तै लाग्थेन। त्यो म थिँदा पनि थिएन कि। फेस भर्खर भर्खर फेसबुक खोल्न सुरु गरेको, रिक्वेस्ट गरेको एक्सेप्ट नगर्ने यिनीहरूले। त्यस्तरी देखेको कलाकार बाहेक अरू यत्रो मा ए बा यत्रो सागर पोखरी भन्दा नि सागर जनसागर रहेछ, के थाहा।
तपाईँले सोचेको पोखरी थियो, यो पुरा समुद्रै छ यहाँ।
त्यही त, म त आमा यस्तो, म त गीत रेकर्ड, मलाई के थियो भने गीत रेकर्ड गर्ने बित्तिकै हिट भइन्छ, एउटा गीत रेकर्ड गरेपछि हिट भइन्छ, जता नि चिन्छन् मलाई भन्ने थियो कि। त अन्जानमै गीत गरियो, गीत गर्ने गर्दा गर्दा यताउति गर्दा गर्दा चिनियो, त्यसपछि बल्ल सुरु भयो क्या यात्रा।
यात्रा।
त्यसपछि त आमामामा खतरा है, कति दुःख गरियो गरियो। अहिले भ्याट्ट देखिन्छ नि त कति दुःख, आमा पैसा नभएर हिँड्ने कि। म त झन् मेरो यो मेहनत कति मेरो भिनाजुहरूले देख्नु भएको छ। राति दोहोरीमा काम गरेर बिहान रेडियोमा एडिट त्यो अपरेटरको काम गरेर दिउँसो आएर दिउँसो सुत्थेँ कि। त्यो कति गरियो गरियो नि त्यो त। अनि लभ थियो त्यो बेलाखेरि, खतरा लभ परेको फेरि है आमा। सब कुरा त्यो बेला म्यानेज थियो कि, डेन्जर लभ परे त्यो बेलाखेरि।
यो अहिले जोसँग विवाह हो उहाँसँगै?
हो जोसँग बिहा हो उहीँसँग लभ परे। हरेक समय मलाई बिहे हुँदा पनि नहुँदा पनि हरेक समय एकदम च्याप्प हात समातेर सही बाटो देखाउने। जस्तै म कति ठाउँ डगमगाएँ होला, कति ठाउँ गलत भयो होला, उसको नजरमै कति ठाउँ गलत हुन पुग्यो होला होइन, चप्प हात समात्ने, यो बाटो हिँड्नुपर्छ भनेर चाहिँ बिहे नहुँदैदेखि, बिहे नहुँदाको त्यही 2-3-4 वर्षदेखि जस मलाई सम्हालेर यहाँसम्म पुर्याउने बुढीलाई पनि धन्यवाद।
कति वर्ष भयो विवाह भएको?
9 वर्ष,
9 वर्ष भइसक्यो।
19 वर्षमा त त्यही भयो।
भनेपछि करिब तपाईँको लगभग अलमोस्ट स्ट्रगल फेजहरूमा त लगभग उहाँ हुनुहुन्थ्यो।
पैसा हुँदा नहुँदा, चाउचाउ खाँदा चाउचाउ नखाँदा, भाडा हुँदा भाडा नहुँदा, चप्पल प्ल्याट प्ल्याट पड्काएर हिँड्ने बेला गर्लफ्रेन्ड हो कि। हरेक समय मलाई 10 रुपियाँ ल्याउ न भन्दादेखि अहिले एकाउन्टमा 50,000 हालिदेऊ न बुढी भन्दासम्म मलाई साथ दिने मेरो।
यो सबैको साथी।
यो सबैको साँची सबै चिजको कि मैले भने नि त 5 रुपियाँ मलाई 10 रुपियाँ भाडा ल्याउ न भन्दादेखि अहिले मलाई एकाउन्टमा यति पैसा हालिदेऊ त भन्दासम्म सबै चिज गरेकै उसले हो कि।
श्रीमती चाहिँ के हो जस्तो लाग्छ?
भरोसा अनि हरेक चिज जस्तै मैले आफूले आफै फिल गर्छु कि श्रीमती। जस्तै म पोहोर साल बिरामी हुँदा पनि मैले गर्न नसक्ने चिज सबै उसले गरिदिन्थ्यो कि। त्यो श्रीमती भने दाहिने हात भनौँ कि भरोसा भनौँ कि साथी भनौँ कि हरेक चिज हो कि। मैले पहिला पनि सुनेको थिएँ श्रीमती भने आमा पनि हो अरे होइन, स्वास्नी पनि हो अरे कि। भात पकाएर पस्केर दिँदा चाहिँ आमा हुन्छन् अरे, एउटै ओछ्यानमा बस्दाखेरि श्रीमती हुन्छन् अरे कि। त्यही भएर श्रीमती चाहिँ हरेक चिज एकदम माया गर्ने मान्छेलाई र विश्वास गर्ने मान्छेलाई चाहिँ श्रीमती चाहिँ सबै चिज, घर सब व्यवहार सब धान्ने श्रीमती। त्यही भएर हरेक चिज श्रीमती हो।
सन्तान कतिवटा छन्? एउटा छोरा।
एउटा छोरा,
कति भयो, कति वर्ष भयो?
6 वर्ष, 7 वर्ष, 6 वर्ष लगभग, अब 7 वर्ष पुग्ने हो। त्यत्रो बच्चा नि यस्तो ट्यालेन्ट क्या। अस्ति के भनिदियो भने मलाई, ड्याडी हजुर कहाँ, एकदम के ठुलो मान्छे झैँ बोल्ने क्या, ड्याडी हजुर कहाँ गएको भने। अनि मैले भने आज कलाकारहरूको पिकनिक थियो, हाम्रो उपत्यकाको पिकनिक थियो भूतखेलमा, आज कलाकारहरूको पिकनिक थियो त्यहीँ गएर आएको भने मैले। अनि बाबुले के भन्यो भने बेलुका गएर यसरी खाटमा पल्टिँदा कि, अनि दुर्गेश थापा नि आएको थियो भने होइन। अनि दुर्गेश थापा आएको थिएन भनेको त त्यसो भए त के कलाकारको पिकनिक त ड्याडी भन्छ मेरो छोराले कि 6 वर्षको छोराले, त्यसो भए त के कलाकार त्यो भने होइन। अनि त मलाई के तपाईँ साँच्चीकै कलाकार हो भने मलाई दुर्गेश थापासँग भेटाउनु भन्ने। अनि मैले अनि दुर्गेश थापालाई भेटेर के गर्छु त नि भनेको, त्यसको हातमा गन छ त्यो खोज्न छ मलाई भन्छ।
भिडियो हेरेर
म त दङ्ग परिदिन्छु।
भेट गराउनु भएको छ?
छैन नि, लास्टै व्यस्त हुनुहुन्छ दुर्गेश दाई, कहाँ भेट्नु हो, कहिलेकाहीँ रेटनतिर भेट हुन्छ दाइ नमस्ते भने सक्यो।
भेट्न अब एकचोटि भेटाउनु पऱ्यो होला त्यसो भए।
अब एकचोटि भेटाउनु पऱ्यो। मेरो छोरा त दुर्गेश थापा नआए त के कलाकारको पिकनिक त भन्ने नि, त्यस्तो के त्यत्रो बच्चाले नि एउटै कपडा लायो भने बेइज्जत हुन्छ मेरो भन्ने। अनि
बाटो भयो अहिलेको बच्चाहरू धेरै बाटो हुन्छ।
के म त दङ्गै पर्छु। अनि
जस्तो जस्तो होइन, बाउको त्यो छनक छोरामा नि रहेछ नि त अलिअलि होइन, हुन्छ नि।
खै अब के हो होइन।
तपाईँको नै पहिलादेखि नै कहाँ यो त हुँदैन नि त भन्ने स्वभावदेखि अहिले छोराको त्यही फिल गरिरहनु भएको छ होइन। यो चिजलाई मैले कहाँ रिलेट गर्दैछु भने आफू कसैको छोरा हुनु र आफ्नो पनि छोरा हुनुको फरक के हुँदो रहेछ?
ए कस्तो खतरा क्वेसन सोध्नुभयो यार। यस्तो छ, आफू कसैको छोरा हुँदा केही टेन्सन हुँदैन, केही पिर हुँदैन। आफ्नो छोरा भइसकेपछि पिर रहेछ, टेन्सन रहेछ कि। म कसैको छोरा हुँदाखेरि मलाई के कुराको मतलबै थिएन, पैसा पाइरहेको थिएँ, हिँड्नु पाइरहेको थिएँ। मैले छोरो पाएपछि मलाई जब पैसा कमाउनु पर्छ भन्ने, पैसा कहाँ पाइन्छ त भन्ने भयो नि, त्यसपछि थाहा भयो कि बाउ र छोराको अन्तर के। जस्तै त्यही त मलाई मेरो बाबाले कति गर्न सक्नु, उहाँको पनि फेरि त्यही होला कि। हुन त हाम्रो बाबाको त बिचरा बाबा हुनुहुन्थेन, सानैदेखि दुःख गरे मान्छे, 8-9 वर्षमा त 9 वर्षमा त इन्डिया हिँडेको मान्छे। अनि त्यो बाबालाई त थाहा छैन होला, तर उहाँलाई पनि उहाँको छोराको त माया छ नि त, उहाँको छोराले गर्नुपर्छ, मेरो छोरा जस्तै सन्तानमा पनि भविष्य देखिँदो रहेछ क्या। जस्तै मैले मेरो बाबालाई केही पनि दिन सकेको छैन होइन, केही दिन सकेकै छैन। बाबाले पनि त आश होला नि त मबाट, यो गर्दै हुन्थ्यो छोराले। बच्चाहरूमा पनि उमेर अनुसारको त्यो ऊ हेर्दै गइँदो रहेछ क्या। जस्तै अहिले मेरो छोरामा मैले के देख्छु भने फर्स्ट भइदियो हुन्थ्यो भन्ने देख्छु नि त मेरो छोरामा। अब उमेर अनुसार हुँदै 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 12-13 वर्ष भएपछि केटीसँग नलाइदिए हुन्थ्यो होइन, बिग्रेर हिँड्दै लागि, चुरोट खाइदिए लागि होइन। त्यसपछि अलिकति अन्तर गर्दा क्याम्पस राम्रोसँग पढिदियो हुन्थ्यो होइन। त्यसपछि अलि राम्रो कमाइदिए हुन्थ्यो, यसको घर भइदिए हुन्थ्यो। छोराछोरीमा चाहिँ देख्ने भने त्यही रहेछ। जस्तै मेरो बाउलाई अहिले के टेन्सन छ भने यसले राम्रो तरिकाले कमाएर यसको घर बसाइदिए हुन्थ्यो भन्ने छ भने मलाई मेरो छोरा फर्स्ट भइदिए हुन्थ्यो स्कुलमा भन्ने छ क्या। त्यही भएर छोराछोरी आफ्नो आफ्नो बच्चालाई चाहिँ हरेक समय चाहिँ बच्चाको बारेमा सोचिँदो रहेछ क्या।
एउटा त्यो हजुरले परेको परेन होइन, हामीलाई चाहिँ बच्चैदेखि हामीले फिल गर्ने क्या, हाम्रो घरमा मात्रै होइन अरू अरूको घरमा पनि अरूलाई भनेर पनि सुन्ने होइन। अब अहिले हामीलाई यस्तो गरेका छस्, पछि तेरो छोरो छोरी भएपछि थाहा पाउँछस् भन्छन् नि त
त्यो त जहिले नि अहिले यस्तो गरेछस्,
होइन। अनि त्यो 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 चिज चाहिँ बिस्तारै बिस्तारै जब जिम्मेवारीहरू बढ्दै जाँदो रहेछ, व्यवहारहरू बढ्दै जाँदो रहेछ नि त, अनि फिल हुँदो रहेछ क्या। भनेको हामीलाई एउटा लाइफमा एउटा कुरा चाहिँ कहिले पनि फिल भएन क्या, मतलब त्यो चिज चाहिँ कसरी हामी भट्टामा आइपुगिरहेछ भन्ने कहिले पनि फिल भएन नि। स्कुल पढ्दा ब्याग च्यात्यो होइन, अब ब्याग त चाहियो, नत्र त स्कुल नजाने, ब्याग चाहियो, त्यस्तै परी यो ब्याग चाहियो, यस्तो भएको चाहियो भन्ने हुन्छ होइन, डिमान्ड हुन्छ।
ब्याग चाहिँ त्यो चाहियो, जसरी पनि चाहियो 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 चाहियो।
तर त्यो ब्याग फेरि अब हामी भट्टामा बाबुआमाले कसरी ल्याइ पुऱ्याउँछन् त्यो हामीले सोचेनौँ नि त कहिले पनि, लाइफमा कहिले पनि सोचिएन क्या होइन, त्यो हामीलाई कहिले पनि आएन।
त्यो चाहिँ अहिले सोचिन्न, त्यो बेला सोचिन्न। मैले त पैसै टेकेर हिँडिदिएको कतिचोटि। अनि
मतलब यो चिज चाहियो, त्यो चिज कसरी आउँछ, त्यसको स्रोत छ कि छैन, किन्ने पैसा छ कि छैन, परिवारको अवस्था चाहिँ के छ, चामलै किन्न नसकेर अवस्था छ कि, हामीले कहिले पनि सोचेनौँ नि त त्यो चिज होइन।
छ कि सोचेन होइन।
अनि अब अहिले त ब्याग च्यात्यो भने त मैले आफैले किन्नुपर्छ नि त
किनिदिनु पर्छ, किन्नुपर्छ, किनिदिनु पर्छ।
होइन, मेरो त चाहिँ किनिदिन पर्ने छैन क्या अहिलेसम्म होइन, सजिलो त्यहाँ छ होइन।
ए तपाईँको चाहिँ छैन।
मतलब आफ्नै कुरा गर्दाखेरि पनि भोलि अरूले गरिदिँदा त जिम्मेवारी थप भइहाल्यो नि त, तपाईँलाई त थप जिम्मेवारी छ क्या, तपाईँले अर्को एक दुईजना हेर्न परिरहेछ छ होइन।
हो हो, थप जिम्मेवारी छ। मभन्दा मुनि पनि छन्, मैले हेर्नुपर्ने हो।
जस्तो मेरो त मैले आफैले गर्दाखेरि पनि एउटा ब्याग च्यात्यो, त्यो ब्याग किन्न पऱ्यो भनेपछि खातामा नि पैसा छ, गोजीमा नि छ, ब्याग किन्न सक्ने, आफूले रोजेको ब्याग किन्न सक्ने अवस्था पनि छ,
छ छ हो,
तैपनि 2 दिन 3 दिन सोचिरहेको हुन्छु क्या म, त्यो ब्याग त्यहाँ 7,000 भनिरहेछ, त्यो 5500मा आइरहेछ कि अब 14-15 हजार अलिक ब्रान्डमै जाउँ कि होइन।
के गरौँ भनेर होइन। अँ यार आज जाउँ कि
अनि फेरि सोच ब्यागै बोक्न त किन फेरि धेरै खर्च गर्नु भन्ने, मतलब एउटा
त्यत्रो। हो हो हो
आफूले आफैले गर्दाखेरि चाहिँ हामी सयौँ प्रश्न गरेर हुन्छौँ नि त।
हो हो हो
तर हिजो त हामीलाई कहिले पनि क्रस क्वेसन त बाबाआमाले गरेन नि त।
मतलबै थिएन, चाहियो भने चाहियो
चाहियो आज बेलुका स्कुलबाट आउँदाखेरि चाहियो भनेपछि भोलि स्कुल जानु अगाडि त्यो चिज
चाहियो
त्यति बेलासम्म चाहिसक्ने कन्डिसन हुन्थ्यो, त्यो पुगिरह पनि हुन्थ्यो, पुऱ्याउँथे पनि।
चाहियो, जसरी नै पुर्याउनु पर्ने बिचरा।
अनि अनि आजकल चाहिँ म सोध्छु क्या, अनि अब यस्तो कुरा चाहिँ आज पनि बाबाआमालाई फेरि मुख अगाडि गएर भन्न सकिँदैन नि त, त्यसलाई एकदम ठुलो हिम्मत चाहिन्छ क्या। अनि आजकल म यसो सोध्छु, ओहो त्यो हिजो भनेको चिज
मैले त भनिदिन्छु अहिले नि,
आज हामीलाई गरेको चिज पछि थाहा पाउलास् भन्छन् नि त, अनि त्यो चिज ए अँ थाहा पाउलास् भने यही रहेछ होला भन्ने जस्तो फिल हुन्छ क्या।
भन्छन्, म त अहिले नै भनिदिन्छु भन्न त।
अनि सो यो चिजहरू भनेको चाहिँ हस्तान्तरण हुँदै जाने चिजहरू नै हुँदो रहेछ क्या।
हस्तान्तरण हो यस हो
हजुरको बुवाले कसरी हुन्छ छोरोलाई राम्रो होस् भन्ने नै सोच्नुभयो, आज पनि हो, आज पनि सोध्नु भइरहेछ।
कुरा अझै पनि हो के, अझै पनि हो के, हो हो
अब तपाईँले तपाईँको छोरो कसरी राम्रो होला भन्ने सोध्नुहुन्छ, भोलि तपाईँ बाँचुन्जेल तपाईँले तपाईँको छोरोको बारेमा सोच्नुहुन्छ, तपाईँको छोराले फेरि उसको आफ्नो परिवारको बारेमा सोध्छ होइन।
त्यही हो, सोच्ने हो, उसको बारेमा सोच्ने हो के, हो हो।
अनि यो चिज चाहिँ एकदमै ह्यान्डओभर हुँदै जाने रहेछ क्या। अनि हामी अझै हाम्रो यो कल्चर हुन्छ नि, हामी जहाँ जुन सभ्यतामा हामी हुर्किरहेछौँ, हाम्रो सबैभन्दा सुन्दर पक्ष चाहिँ फेरि यही हो कि जस्तो पनि फिल हुन्छ क्या मलाई घरिघरि उ गर्दाखेरि। खास मान्छे एउटा उमेर पुगेपछि कसैको तनावै नलिकन हिँड्नुभन्दा एटलिस्ट यो चिजले त हामीलाई धेरै चिजसँग बाँधिरहेछ नि त।
बाँधिरहेछ अनि मेहनत गर्न पनि सिकाइरहेछ के।
अनि त्यो भन्छ नि एउटा मान्छेले ठ्याक्कै भन्दाखेरि त्यो कुन कल्चरबाट हुर्किरहेछ त्यसले भोलि सिक्ने कुराहरू पनि त्यस्तै हो भन्छ नि त अल्टिमेटली भन्दा।
अँ
अनि त्यसमा केही अपवादहरू आउने चिज त फरक भयो, तर हजुरको बुवाले सिकाएको संस्कार त्यो हजुरमा आइरहेछ, अनि त्यो संस्कार फेरि तपाईँको छोरामा गइरहेछ, अलिअलि तलमाथि होला, तर त्यो ट्रान्सफर भइरहेको चिजले त धेरै चिजलाई हेल्प गरिरहेछ नि त।
अँ हाम्रो छोराहरूको पालामा चाहिँ फरक होला है।
अलिअलि चेन्ज त त्यो आइहाल्छ, डेफिनेटली आइहाल्छ। किनभने हिजो तपाईँ पोखरामा बस्दा देशमा यति कलाकार छ भन्ने पनि तपाईँलाई थाहा थिएन नि, तपाईँ त्यही क्षेत्रमा छिरिसक्दा पनि क्या।
म त म बाहेक कोही छैनन् भन्ने थियो।
अनि आज त तपाईँको छोराले गीत भनेको के हो भन्ने नबुझ्दाखेरि पनि देशमा यो कलाकार छ भन्ने उसले थाहा पाइसक्यो क्या होइन।
उसलाई थाहा भइसक्यो। हो हो।
भने त्यो हिजोको हिसाबमा हेऱ्यो भने त हाम्रो जेनेरेसन त हाम्रो हिजो हाम्रोभन्दा अगाडिको जेनेरेसनभन्दा हामी के हिसाबसम्म एक्टिभ हो होइन। हाम्रोभन्दा चाहिँ हाम्रो ड्याडी मम्मीसँग जति हाम्रो ग्याप छ नि त्योभन्दा चाहिँ धेरै गुणा चाहिँ हाम्रो अबको बच्चाहरूसँग ग्याप हुन्छ क्या हाम्रो।
अँ
किन उनीहरूको अब हुर्काइ बढाइ पढाइ नै त्यही खालको हुन्छ, अलिकति क्युरिसिटी हुने यताउति सबै चिजले चाहिँ त्यो एउटा ग्याप चाहिँ देखाउँछ जस्तो फिल हुन्छ मलाई चाहिँ।
एउटा कुरा के अनि त होइन, जस्तै हामीलाई अलिकति छुट्टी छुट्टी भयो भने स्कुलबाट आयो भने काम छ भने काम गरिहाल्ने, नत्र भने साथीभाइसँग खेल्ने, साथीभाइ फल्नाको घर खेल्न जान पाए हुन्थ्यो, फल्नासँग खेल्न पाए हुन्थ्यो, त्यो थियो नि त हाम्रो पालामा। अहिले कहाँ त्यो छ त? हाम्रो बच्चाहरू स्कुलबाट आइसकेपछि होमवर्क छ भने गर्ने, नत्र भने मोबाइल हेर्ने। टक्क मोबाइल हेऱ्यो, मोबाइलमा यस्तो यस्तो छ, यस्तो यस्तो छ, थाहा छ तिनीहरूलाई। साथीभाइ माया ममता छैन। जस्तै हामीसँग हिजो त्यो खेलेका साथीहरूको कति माया छ हामीलाई, ल भन्नु त, कति माया छ कि तिनीहरूको। आनन्द तरिकाले जहाँ भए पनि 1 घन्टा भए पनि 2 घन्टा भए पनि अहिले हामी कुरा गर्छौँ, फुर्सद भयो भने भेट्यो भने ए के छ, ड्याङडुङ हान्यो हिँड्यो लड्यो, त्यो छ नि त। हाम्रो बच्चाहरूको त्यो हुन्न होला कि जस्तो लाग्छ कि मलाई, यिनीहरूको यो इन्भाइरोमेन्ट देखेर के।
त्यही भएर फिजिकल्ली पनि होइन, हाम्रो अगाडिको जेनेरेसनभन्दा हामी धेरै विक हो होइन, किनभने उहाँहरूले त फिजिकल्ली चाहिँ हामीले काम गरेका छैनौँ क्या।
अँ छैन छैन,
अनि हाम्रोभन्दा फेरि अझै विक चाहिँ हाम्रो पछिको पुस्ता हो क्या, किनभने उनीहरू अझै कम हो नि त।
अझै हो
जस्तो हामी त एटलिस्ट दिनको 2-4 घन्टा बिहान बेलुका उफ्रिन्थ्यौँ खेल्थ्यौँ, त्यो थियो नि त। अब अहिलेको बच्चा चाहिँ के भयो, उसले त त्यो चार दिवार बाहेक त उसको त्यस्तै परे कति बच्चा त स्कुल जाने बेला बस चढ्ने बेला मात्रै निक्लियो देखिन्छ नि त।
हो अँ अहिले पनि त हाम्रो बच्चालाई हामीले गेटबाट बाहिर ननिस्की भन्छौँ नि त।
त्यही त। अनि त्यो चिजले गर्दाखेरि चाहिँ फेरि फिजिकल्ली अथवा धेरै चिज हुन्छ नि त, त्यो चिजसँग चाहिँ फेरि अलिकति नेगेटिभिटी पनि छ त अझै फेरि।
गाउँतिर हुर्क्या जस्तै दाईहरूको छोराहरू गाउँतिर हुन्छ नि त। मेरो छोरा कहिलेकाहीँ चाडपर्वमा जाँदाखेरि तिनीहरू ठुलो ठुलो गरम पनि झ्याम झ्याम हम फालिदिन्छन् कि बारीतिर खेततिर होइन। मेरो छोरा सक्दैन कि, माथि त्यस्तो गरेर बसिरहेको हुन्छ, त्यो सक्दैन कि। त्यस्तो हामीले पनि हुर्काइमा अब यत्रैमा के कराते हालिदिनु है तनाव।
ओके, सो जस्तो यहाँ पारिवारिक कुराहरूले पनि कति कति धेरै कुराहरू खोतल्छ नि त गफ गर्दै जाँदा होइन। जस्तो आजसम्मको यात्रा हेर्ने हो भने एकदमै यो चिज चाहिँ फेसै गर्न नपरोस् भन्ने केही छ पहिलाको कुनै त्यस्तो?
पहिलाको फेस गर्न नपरोस् भन्दा नि डिभोर्स कसैको नभओस् भन्ने लाग्छ। मैले देखेको छु होइन, प्रत्यक्ष देखेको छु। तिनी केसहरूमा म एकदमै इन्भल्भ छु होइन, तर कसैको डिभोर्स नभओस्, माया गरेर लभ पर्या मान्छेहरू छुट्टिन नपरोस्, भागी भागी भेटेर कतिलाई त्यो कति बाउ आमा ढाँटी ढाँटी बिहा गरेको मान्छेहरू छुट्टिन नपरोस्। अझै त्यो छ कि त्यो मेरै फ्यामिलीमा छ होइन, यता छ उता छ होइन, म त्यो देख्छु नि, त्यो चाहिँ नभइदियोस् कसैको पनि, त्यो लाग्छ कि मलाई। यस्तो तरिकामा यति माया यति लभ परेर छुट्या मान्छेहरू चाहिँ न त्यो लभ परेर यस्तो मजाले लभ परेर बिहे गरेको मान्छेहरू चाहिँ नछुटोस्, म त्यो त्यति चाहिँ यो मनमा छ। जस्तो मेरो त्यो दिन त सम्भवतः नआओस्, भगवान्ले यो नगरिदियोस्, भगवान्ले मेरो श्रीमतीसँग नछुटाइदियोस् होइन, त्यस्तो दिन चाहिँ कसैको नआओस्। देखाएको छु, लास्टै गाह्रो हुन्छ। म हेर्ने मान्छेलाई त गाह्रो हुन्छ भने त्यो भोग्ने मान्छेलाई कस्तो हुन्छ होला। त्यही भएर यस्तो दिन कसैको नआओस् साँच्चै।
यो दिन चाहिँ जीवनमा आइरहोस् भन्ने केही छ कुनै त्यस्तो दिनहरू?
यो दिन जीवनमा आइरहोस्, हरेक समय आइरहोस्, खुसी भइराख्न पाऊँ भने त बाबुआमा नै हो नि। जहिले पनि साथमा भइराखौँ। मैले मम्मीलाई के भन्छु भने, किन आत्ति हौ कि तिमी, मैले के मम्मीलाई किन आत्ति हौ कि तिमी, त्यहाँ लौरो टेक्दै उहाँ ढलान भएको घरमा जानुपर्छ अनि तल झर्नुपर्छ, घुँडा दुख्यो भन्दै भन्छु मम्मीलाई। अनि भन्छस् म यस्तो रोगी छु, कहिले झुक्काइदिन्छु भन्नुहुन्छ। त्यस्तो भन्नुहुन्न तपाईँले भन्छु। अनि त्यो चिजमा जस झगडा गर्न पाऊँ, लड्न पाऊँ, बामा चाहिँ सधैँभरि मेरो आँखा अगाडि चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ।
घर बनाउने रहर छ?
लास्टै त्यहाँ घरमा ठक्क एउटा घर भओस् भने ठक्क हाम्रो मम्मी बाबालाई, फेरि हाम्रो बाबाको जिन्दगीभरि गाडी चलाएरै गयो नि त जिन्दगी, टक्क बाबालाई गाडी उपहार दिनु मन छ। मलाई चाहिन्न कि केही पनि, मलाई त्यो चाहिँ इच्छा छ।
कहाँ यहाँ घर यहीँ बनाउने कि उतै
नै यता नै स्याङ्जातिर, दुलीगौडातिर, त्यतातिर भइदिए हुन्छ, भीमा दुलीगौडातिर।
स्याङ्जामै?
यता त हाम्रो बाबा हिँड्नु परेन, सर गाममा जानु परेन, चट्ट दाजुभाइसँग भेट्नु परेन। हाम्रो चाहिँ त्यो छ फेरि। तर यस्तो छ, हाम्रो बाबा लगभग अब 50-55 क्रस भइसक्नुभयो, अझै पनि बाबालाई कमाउने भूत छ कि म चाहिँ कमाउनुपर्छ यताउति। बिचरा दुःख गर्नुभयो, जति सक्नुभयो गर्नुभयो, घर घडेरी लिनु भएको छ, घरेडीहरू बनाउनु भएको छ यता कता कता होइन। तर बाबाको सपना आफूले गर्नुहुन्छ, नगर्ने होइन, मलाई चाहिँ के गरिदिनु मन छ कि बाबालाई हाम्रो अझै पनि हाम्रो बाबालाई विश्वासै लाग्दैन कि तिमीहरूले पैसा कमाउँछौ नि भन्नुहुन्न कि। मम्मीलाई चाहिँ सुनाउनुहुन्छ अरे, ए तेरो छोराहरूले के गरेर भन्नुहुन्छ अरे। हामीलाई चाहिँ फेरि केही जात भन्नुहुन्न। अस्ति मैले हाँसो हाँसोमा दसैँमा के भने भने बाबा ठ्याक्क निस्किने बेला भएको थियो, अर्कोचोटि आउँदा बुलेट किनिदिनु है भन, यत्तिकै भनेको थिएँ कि अर्कोचोटि आउँदा बुलेट किनिदिनु है भनेर म चाहिँ हाँसो गरेर तलतिर गएँ। उहाँलाई चाहिँ लागेको छ क्या मनमा। अनि धेरैचोटि फोन गर्नुभयो गएर, हेरिस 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 भन्नुभएको थियो। हे चुप लाएर बस्नु क्या, मलाई ठिक छ त अहिले। अहिले नै फोन गर्नुभयो भने एकचोटि भन्नुहुन्छ हेरिस भनेर। त्यो चाहिँ छ अहिले बाबा आमालाई जति बेला पनि उहाँहरूको कमाइ होस् नहोस् बच्चाहरूको सपना पुरा गरिदिन पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ कि।
त्यस्तो चिज केही छ जस्तो आजसम्म भन्न चाहेर पनि भन्न नसकेको बुवा आमालाई केही त्यस्तो?
त्यस्तो भन्ने बाबालाई त धेरै चिज होलान्, बाबालाई त भन्न पाए हुन्थ्यो भन्ने चिज भन्नेन होला, मम्मीलाई त भन्ने हो कि यो बाबालाई भनिदिनु है भनेर भन्ने हो कि।
धेरै जस्तो त्यस्तै हुन्छ, धेरै जस्तोको।
त्यही त म अहिले मात्रै हो बाबासँग बोल्न थालेको, फोन गरेको, फोन गर्ने के गर्नुभएको छ कस्तो भएको छ भनेर अहिले मात्रै हो। पहिला त कुथुर बाबासँग, मम्मी 30,000 चाहियो बाबालाई भन्दिनँ, मम्मी 20,000 चाहियो बाबालाई भन्दिनँ, सधैँ त्यही हो। जहिले पनि मम्मीलाई भन्दिनँ होइन। मलाई के जस्तै मैले छोरा पाइसकेँ, मलाई थाहा छ बच्चाको माया कति हुँदो रहेछ भनेर, त्यही पनि मलाई चाहिँ हाम्रो बाबाले माया गर्नुहुन्न कि हामीलाई भन्ने लागिरहन्थ्यो कि पहिला पहिला। अहिले चाहिँ बाबासँग अलिकति नजिक। मलाई के छ यो कलाकारिता क्षेत्रले के सिकायो भने को मान्छेसँग कसरी बोल्नुपर्छ, को मान्छेलाई कस्तो व्यवहार गर्नुपर्दो रहेछ भन्ने चाहिँ थाहा भयो क्या अहिले। बाबासँग म अहिले अलिक नजिक छु के। उहाँले गर्न खासमा मान्छे उहाँले के चिज चाहनु हुँदो रहेछ त्यो चिज चाहिँ गरिदिनु पर्दो रहेछ कि, त्यसपछि मान्छे आफै आफू नजिक हुन्छन् कि। आजकल चाहिँ बाबासँग अलिक नजिक छु। पहिला त बेसरी डराउँथेँ, फोन सोन केही हुन्थेन बाबासँग। ए म भनिदिनु त भन्ने, मम्मीलाई त फेरि घुर्की लाउने हो, मम्मीलाई लास्टै भनिदिनु यस्तो भनिदिनु तपाईँले गर्दा हो कि भन्ने, मम्मीलाई थर्काउने, बाबालाई चाहिँ केही नभन्ने। त्यस्तो बाबाको त कति डर लाग्थ्यो, अहिले चाहिँ छ।
ओके, जस्तो ओभरअल हामीले लाइफको धेरै धेरै पाटोहरूको कुरा गऱ्यौँ नि त, ठ्याक्कै परिवार चाहिँ के हुन्छ जस्तो लाग्यो?
हजुर, सन्तुष्टि, आत्मसन्तुष्टि। जहिले पनि तपाईँ जतिसुकै खुसी हुनुहोस् बाहिर, तपाईँको परिवार राम्रो छैन भने तपाईँलाई जिन्दगी त्यो तपाईँको त्यो हुँदै हुन्न के, भित्रबाट खुसी हुन्न के। तपाईँको अनुहार होइन, बाहिर जाँदा ल म ठिकै छु भने पनि तपाईँको परिवार ठिक छैन भने तपाईँ खुसी हुनुहुन्न क्या। सबैभन्दा नराम्रो तरिकाले हिर्काउने भनेको यो फ्यामिली समस्याले रहेछ कि। मलाई यति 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 गाह्रो भएको थियो कुनै बेला, अहिले चाहिँ ठिकै छ। हरेक चिज भोगियो नि त हामीले पनि। म तपाईँले भन्नुभएको थियो सुरुमै हो मैले यो कुरा गर्न खोजेको, हाँसोको पछाडि के छ भन्नुभएको थियो नि, मेरो परिवार छ। त्यस दाइलाई हेऱ्यो नि मायै लाग्छ, ठुलो दाइलाई हेऱ्यो नि मायै लाग्छ। अब त्यो चाहेर भनौँ अथवा नचाहेर भनौँ, दुइटै दाइहरूको राम्रो छ कि घर होइन। त्यही भएर पनि यो चिजले चाहिँ हिर्काउँदो रहेछ, एकदम नराम्रोसँग हिर्काउँदो रहेछ कि फ्यामिली समस्याले। हाम्रो ठुलो दाइ त झन् 10 वर्ष हराइदिएको, मैले रन्जितको प्रोग्राम बनाएको थिएँ, 10 वर्ष हराइदिएको। अनि मलाई कस्तो पिर पर्थ्यो, कसैले बाटोमा खाएर बस्थ्यो भने पनि हाम्रो दाइले नि यस्तो गरे हो कि भन्ने लाग्थ्यो। त्यसपछि 10 वर्षमा एउटा झोला, चप्पल र टी सर्ट लाएर आएको। त्यसपछि उसलाई मैले यति राम्रो ट्रिट गरेँ, यति राम्रो ट्रिट गरेँ, अहिले एकदमै राम्रो छ।
अहिले आनन्द छ, राम्रो छ। मैले जस्तो सोचेको छु, फ्यामिलीले जस्तो सोचेछन् त्यस्तै भएको छ अहिले। जस अब चाहिँ राम्रो। तपाईँलाई मैले अघि भन्थेँ नि, छुट्टिन चाहिँ कोहीको नपरोस् भनेर, मेरै फ्यामिलीमा थियो कि, त्यही भएर मैले त्यो चिजहरू देखेको छु, त्यही भएर कसैको त्यस्तो नहोस् भन्छु। त्यो नराम्रो तरिकाले हिर्काउँछ क्या। जस्तै दाइ भाइ भन्ने चिज होइन, हामीले के सोच्यो, मैले के सोच्छु भने एउटा बच्चा मात्रै भयो भयो अब नपाउने भन्ने सोच्छु नि, त्यो गलत रहेछ क्या। साथी चाहिने रहेछ कि, माया गर्ने साथी, माया गर्ने दाइ भाइमा जस्तो माया कसैमा पनि हुँदैन क्या। तपाईँ जेसुकै भन्नुहोस्, जतिसुकै मिल्ने साथी होस्, दाजुभाइलाई जस्तो माया कसैलाई पनि लाग्दैन क्या। दाजुभाइ दिदीबहिनीको माया चाहिँ त्यस्तो हुन्छ क्या। हरेक चिजमा मलाई मेरो श्रीमतीले बरु ख्याल गर्ला नगर्ला, यसले खायो खाएन, यसलाई बिरामी छ छैन, तर दाइ भाइले चाहिँ ख्याल गर्छन् के, यो चाहिँ यसलाई यस्तो छ है, यो सानैदेखि यस्तो छ। हामीलाई कतिलाई थाहा हुन्छ नि त, सानैदेखि स्याहाँ स्याहाँ भइरहेको थियो भन्ने त्यो हामीलाई थाहा हुन्छ नि त, कोही दाईहरू बिरामी थियो भने अहिले पनि त्यही चिजले हिर्काउँछ क्या, यसलाई यही भयो कि भन्ने। त्यही भएर प्रेम भन्ने चिज दाजुभाइमा जति कुनै पनि साथी सङ्गतमा हुन्न। साथी सङ्गतको प्रेम फरक खालको प्रेम हो, यो दाजुभाइ दिदीबहिनीको प्रेम भनेको फरक खालको प्रेम रहेछ क्या। यही चिजहरू यिनै दाइ भाइहरू राम्रो भएनन् भने त्यही भिर पर्ने के फेरि, त्यही हो।
आफन्तको भूमिका चाहिँ कस्तो हुँदो रहेछ जिन्दगीमा?
आफन्त भने चिज सधैँभरि नहुने चिज हो, हुन्नन् क्या आफन्तहरू सधैँभरि। मलाई केही पर्यो भने मेरो फ्यामिली बाहेक आफन्त केही हुँदैन, एकछिन भेट्न आउने हो, त्यसपछि आफन्तहरू भने चाहिँ देखाउनको लागि मात्रै हो जस्तो लाग्छ हौ मलाई त कहिलेकाहीँ त। कुनै पनि चिजमा काम लाग्दैनन् भने तिनीहरूलाई के आफ्नो भन्ने त, होइन र? ल भन्नु त, कुनै पनि चिजमा दुःखमा काम लागेनन् भने तिनीहरूलाई के आफन्त भन्ने त? त्यही भएर आफन्तहरू पनि त्यति खास लाग्दैन मलाई, लाग्दैन आफन्तहरू त्यति खास लाग्दैन मलाई। अनि देखावटी सम्बन्ध त झन् खास हुँदै हुँदैन होइन। त्यही भएर फ्यामिलीभन्दा अरू त्यस्तो खास केही त्यो इम्पोर्टेन्ट लाग्दैन।
पैसा चाहिँ के रहेछ?
यो पैसा भने यो पैसा चाहिँ के भनौँ त मैले, यो पैसा त झन् यो चिजै काम नलाग्ने चिज, बेसरी काम पनि लाग्ने के। पैसा नभई नहुने, नभए नि नहुने हो कि फेरि पैसा। आज हुन त हामी जस्तो खर्चालुलाई होइन, आज 1 लाख आयो भने सक्दिनँ, 1000 भयो भने भएको छ कि फेरि, त्यस्तो खालको यो पैसा नभई नहुने चिज हो, नभए नि नहुने चिज हो के पैसा। बेसरी भएछ भने पनि ठिकै छ, अनि भएछ भने ठिकै छ।
माया चाहिँ के रहेछ?
विश्वास, माया विश्वास नै हो। मैले राम्रो तरिकाले विश्वास गर्न सकेँ भने त्यो मान्छेसँग माया हुन्छ, विश्वास गर्न सकिनँ भने त्यो मान्छेसँग माया हुँदैन। विश्वास नै हो माया भने।
जस्तो यति लामो कुराकानी हामीले गऱ्यौँ नि त, तर मलाई टच भएको एउटा चिज चाहिँ यो कन्भर्सेसनभरिको होइन।
हजुर
आज पनि जस्तो तपाईँ टिकटकमा लाइभ बसिरहनु भएको हुन्छ, जस्तो तपाईँहरूलाई कसैले खर्च गरेर रेकर्ड गर्न लागिरहेको हुन्छ गीत होइन, अनि जस्तो तपाईँले आज पनि तपाईँले एडमायर गर्ने मान्छेहरू त धेरै होला नि त, अरू सिनियर आर्टिस्ट होला, कोही होला चिन्ने, ओहो त्यो जस्तो अझै बन्न बाँकी छ, त्यस्तो हुन बाँकी छ, त्यस्तो हुन पाए भन्ने होला।
हजुर हजुर हजुर।
तर शङ्कर सुनार जस्तो हुन पाए भन्ने मान्छेहरू पनि धेरै छन् होला नि त, तपाईँलाई हेर्दै गर्दा क्या होला नि त होइन।
त्यो छन् होला नि त। हजुर हो।
अनि मतलब त्यो एउटा लेभल त बन्यो नि त। अनि त्यो देखिरहँदाखेरि चाहिँ त्यो लेभलको मान्छेको थट प्रोसेस चाहिँ आज पनि बाहिर जान्छु भन्ने छ नि त होइन।
हजुर।
त्यो चिजले चाहिँ मलाई कस्तो ट्याक्क टच गरेँ क्या होइन। अलिकति थोरै त्यो विषयमा कुरा गराउनु, जस्तो निर्वाचन पनि आउँदैछ होइन, देशको कन्डिसन चाहिँ जुन जुन वेमा एउटा देश चलिरहेको थियो त्योभन्दा एकदमै फरक खालको सिनारियो देखियो नि त।
हजुर
जेनजी प्रोटेस्ट भयो, त्यसपछि नयाँ इन्टरिम गभर्मेन्ट इस्ट्याब्लिस भयो, त्यसले चुनाव गराउँदैछ फागुनको 21 गते।
हजुर हजुर।
अनि अब फेरि पछि के हुन्छ भन्ने कन्डिसन छैन नि त। अहिले पहिला जे भइरहेको थियो त्योभन्दा बवाल राम्रो हुन्छ अथवा झन् खतम हुन्छ कि भन्न सक्ने सिचुएसन त छैन नि त। आजसम्मको कन्डिसन हेर्ने हो भने त हामी त एकदम त्यो तराजु जस्तोमा छौँ नि त, 50-50मा छौँ। त्यो राम्रोपट्टि ढल्किन्छ अथवा कतापट्टि ढल्किन्छ भन्न सक्ने रिजल्ट आउने कन्डिसन भइसकेको छैन नि त।
थाहा छैन।
अनि तपाईँको त्यो चिजले चाहिँ ठ्याक्कै के भने देशकै कन्डिसनमा त ओभरअल जोडियो नि त त्यो
हो,
ओभरअल सिनारियो हेर्ने हो भने यसले यो सबै चिजलाई चाहिँ कसरी निहालिरहनु भएको छ तपाईँले? देशको पोलिटिक्स, देशको अवस्था, अनि त्यो सबै अवस्थाले चाहिँ तपाईँ हामीलाई कतै न कतैबाट त असर त गरिरहेछ त्यो सबै चिजहरूलाई।
यस्तो रहेछ क्या। म त मैले लगभग दुईचोटि भोट हालेँ क्या, दुई तिनचोटि भोट हालेँ क्या हो। मैले काङ्ग्रेसलाई भोट हालेको नढाँटी भन्नुपर्दा होइन। अनि भोट हालियो अब होइन, यताउता केटाहरूलाई पनि जम्बो बनाएर लिएर हिँड्यो होइन। तर म अहिले चाहिँ शान्त छु। अस्ति घर गएँ, अनि धेरै अङ्कलहरूले कुरा गर्नुभएको थियो, परिवर्तन चाहिएको छ, नयाँ मान्छे गर्दैछन् होइन, गर्छन् जस्तो। हिजो पनि त मलाई कता कता याद छ कि माओवादीको पालामा त्यो माओवादीले त्यो एकचोटि त्यो चुनाव हुने बेलामा हाम्रो दाईहरू गएर दुई तिनचोटि भोट हाल्नु भएको थियो कि हामी सानसानै हुँदाखेरि। त्यो थाहा छ नि त, सबैलाई दिएको हो, सबैलाई चान्स दिएको हो, भएको छैन।
जस्तो होइन यो कुरा चाहिँ ठ्याक्कै ठ्याक्कै तपाईँको विचारमा के जस्तो एउटा भोट हाल्ने त आफ्नो आफ्नो कुरा भयो नि त।
हजुर हजुर
जस्तो मैले कतै हाल्छु, तपाईँले कतै हाल्नुहुन्छ, उसले कतै हाल्छ अथवा अर्कोले कतै हाल्छ, त्यो आफ्नो आफ्नो एउटा आफ्नो निर्णय हो, आफ्नो अधिकार हो भनौँ न त्यो होइन।
हजुर। तर मैले भनेर हुन्छ भने हाल्नुहोस् भने अब अहिले चाहिँ।
जस्तो मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के भने ठ्याक्कै अब चाहिँ परिवर्तन आवश्यक छ, हामीले हाम्रो भोट पनि चेन्ज गर्नुपर्छ, हामीलाई त्यहाँ संसदमा टेक्ने मान्छे नयाँ चाहिएको छ, गभर्मेन्टमा नयाँ मान्छेको चाहिएको छ भन्ने त एउटा भयो नि त, एउटा धारणा भयो तपाईँको।
हजुर, परिवर्तन आवश्यकता छ, चाहिएको छ, चाहिएको छ। हो हो।
मतलब त्यो चाहिँ किन, वाइ?
त्यो चाहिँ किनभने एउटा कुरा सुन्नु, अहिलेसम्म कति प्रधानमन्त्री कति मन्त्रीहरूले के गरिरहेछन्, तिनीहरूको लाइफस्टाइल कस्तो छ कसैलाई पनि थाहा छैन के। जस्तै अहिले त अब धेरै आर्टिस्टहरू अनि त्यो राम्रो राम्रो कोही के पिएचडी गरेको भन्नु हुनुहुन्छ नि त, उहाँहरूको लाइफस्टाइल थाहा छ के मान्छेहरूलाई, उहाँहरूले के गर्दै हुनुहुन्छ भन्ने पनि त थाहा पाउनु पऱ्यो नि त हामीले। जस्तै एउटा कलाकारले के गरिरहेछ भन्ने कुरा हामीले मिडियामा देखिरहेको हुन्छौँ कि होइन, एउटा मन्त्रीले के गरिरहेछ भने थाहा हुँदैन क्या। हो, त्यो चिज चाहिँ कति पैसा घोटाला भयो, कति पैसा आयो, त्यसले चाहिँ के विकास भयो भन्ने चिज चाहिँ सहज तरिकाले चाहिँ अहिले थाहा पाउन सकिन्छ कि धेरै आर्टिस्टहरू हुनुहुन्छ नि त घन्टीमा,
जस्तो हिजो उसले कुन जिन्दगी बाँचिरहेको थियो।
हिजो उनले कुन जिन्दगी बाँचिरहेको थियो, अहिले कसरी बाँचिरहेछ भन्ने चिज चाहिँ यदि अहिले जस्तै अहिले आएर जिताएर, जस्तै हामीले घन्टी घन्टी भनेर जिताएन भने उहाँहरूको प्रकष्टै देखिन्छ क्या, उहाँहरूले के गरिराख्नु भएको छ भन्ने चिज चाहिँ सबै चिज मिडियामा देखिरहेको हुन्छ क्या। त्यसपछि त जेनजी आन्दोलन किन भएको थियो भन्ने चिज त भोलि थाहा हुन्छ नि त होइन र। म नि हिँडेँ नि, 2 दिन हिँडेँ म नि, मैसँग हिँड्ने मान्छेहरू साइड साइडका मान्छेहरूलाई गोली लायो यहाँ चक्रपथमा, गोली लायो, हिँडेँ नि म नि।
23 23 गते, 23-24 गते।
परिवर्तन चाहिएको छ कि
त्यही भएर यसपालि तपाईँको साथ परिवर्तनलाई।
त्यत्तिकै त हिँड्न होला म। यसपालि मेरो साथ परिवर्तनलाई राम्रो तरिकाले एकचोटि जिताम न त।
बालेनप्रति तपाईँको सोच के हो?
ए ठक्कै मलाई भन्न लागेको थियो, कस्तो राम्रो एउटा कुरा मलाई, हुन त बौद्धिक नै हुनुहुन्छ उहाँ होइन, एउटा कुरा मलाई के मन परेको भने उहाँको इन्टरभ्यू हेरेर, जस्तै नेपालमा कुकुर तिहार मनाइन्छ होइन, त्यो चाहिँ अन्त मनाइन्न क्या अरू देशमा होइन। अनि त्यो अरू देशमा नि कुकुर त प्रत्येक घरमा पाल्छन् नि त होइन। अनि त्यही कुकुर तिहारलाई चाहिँ डग डे राख्यो भने चाहिँ सबै देशको मान्छेहरूले आफ्नो त्यो दिनमा चाहिँ कुकुरलाई पूजा गर्छ भन्ने चिजले चाहिँ मलाई ओहो कस्तो कहाँसम्म सोच्या होला भन्ने लाग्यो कि बालेनको चाहिँ। काठमाडौँमा पनि हामीले हेरिसकेका हो, हिजोको काठमाडौँ कस्तो थियो, आज कस्तो बनिरहेछ, एम्बुलेन्सहरूको कुराहरू सबै चिजले उहाँले चाहिँ के गर्नुहुन्छ भन्ने चाहिँ देखिरहेको चिज हो, गरेको चिज देखिरहेको छ। अझै उहाँ चाहिँ प्रधानमन्त्री भएर राम्रो तरिकाले गरेको चाहिँ हेर्न मन छ। म धेरै टिकटकहरूमा हालिरहेको हुन्छ।
के लाग्छ यसपालि हामीले बालेन पिएम पाउँछौँ, के लाग्छ तपाईँलाई?
आश गरौँ न, टक्क विश्वास गरौँ, जे नि हुनसक्छ।
जस्तो एउटा क्वेसन सोध्छु ल, एकदमै मनबाट एन्सर दिनु ल यसको चाहिँ। जस्तो बालेन प्रधानमन्त्री भए हुनुभयो भने फागुनको 21 गतिको निर्वाचन, त्यसपछि चाहिँ झापा 5बाट जितेर आएर उहाँको पार्टीले पनि बहुमत लिएर आएर बालेन यदि देशको प्रधानमन्त्री हुनुभयो भने जस्तो एउटा सोच तपाईँको मनमा छ नि त, कता कता विदेश जाउँ कि भन्ने सोच छ नि त, त्यो सोच मर्छ होला?
हजुर। सायद मर्छ होला। उहाँहरूको त्यो मैले यति धेरै कल्पना गरेको छु, किन गरेको थाहै छैन मलाई होइन। तर एकदम उहाँ त आर्टिस्ट पनि त हो नि त होइन, उहाँ आर्टिस्ट हो। उहाँले अस्ति नै मैले आमा बुद्धको त्यो शालिग बनाउँछु भन्ने कुराहरूले।
एउटा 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 कुरा जोडेँ ल, तपाईँलाई रोकेँ है, थोरै डिस्टर्ब गरेँ।
हजुर।
हिजोबाट उहाँहरूले यो प्रचार प्रसारको सभाहरू सुरु गर्नुभयो होइन। हिजो उहाँहरूको उता सुदूरपश्चिम धनगढीमा थियो होइन।
सुदूरपश्चिममा। हजुर।
धनगढीमा उहाँले एउटा चिज भन्नुभयो क्या, धनगढीमा उहाँले के भन्नुभयो भने सुदूरपश्चिममा यति धेरै राम्रो कलाकारहरू छन् होइन, 800 मिलियन सरी 800K 8 lakh subscriber million subscriber भएको कलाकारहरू छन्, तर काठमाडौँमा चाहिँ उहाँहरूको गीत सुनिँदैन।
ए अँ, मैले हेरिसकेँ त्यो। 8 लाख subscribe भएको, मिलियन subscribe भएको। सुनिँदैन।
जुन दिन चाहिँ सुदूरपश्चिमको गीत काठमाडौँको चोक चोकमा गल्ली गल्लीमा बज्छ, बल्ल त्यो दिन चाहिँ सुदूरपश्चिम काठमाडौँसँग जोडिन्छ भन्नुभयो नि त उहाँले।
गीत काठमाडौँमा सुनिन्छ गल्ली गल्लीमा। हो, जोडिन्छ भन्नुभएको थियो।
भनेको त्यो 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 ठ्याक्कै अहिले तपाईँले त्यो आर्टिस्ट पनि हो भन्नुभयो नि त, कति कति मजाले त्यो चिज जोड्नु भएको छ नि त। त्यति मैले तपाईँलाई ठ्याक्कै जोडेर त्यो रिमाइन्ड गराएँ क्या हिजोको कुरा।
हजुर, ठक्क त्यो छ कि, त्यही भएर मलाई चाहिँ अहिले आश चाहिँ बहुत लाग्छ के, उहाँले चाहिँ के गर्नुहुन्छ कि जस्तो लागेको छ कि। फेरि उहाँले प्रत्यक्ष देख्नु भएको छ नि त, नगर्दा के हुँदो रहेछ भनेर पनि। नगर्दा सिंहदरबार जलेन त हिजो, जल्यो नि त, देशको गल्ती त होइन नि त, व्यक्तिको गल्ती हो नि त। त्यो सजाय सबै त्यहाँ सिंह यही तिनीहरूले टेक्ने ठाउँ हो भनेर त जल्या हो नि त होइन। त्यही भएर सबै चिज देख्नु भएको छ। फेरि हामीले उहाँ, म काठमाडौँ बसेको यत्रो वर्ष भयो, उहाँले के काम गरिराख्नु भएको छ, कस्तो गरिराख्नु भएको छ, प्रत्यक्ष देखिया छ, भोग्या छ पनि त। त्यही भएर चाहिँ यो पटक चाहिँ राम्रो मान्छेलाई हेर्नु होला भन्न चाहन्छु।
ओके, भोट हाल्न जानुहुन्छ गाउँ?
जान्छु जान्छु।
Okay okay. So एकदमै हामी यो पडकास्ट बाहेक पनि हामी यही साइटहरूमा यो जब इलेक्सन अनाउन्स भयो त्यसपछि हामी इलेक्सन टक्स भन्ने पनि एउटा गरिरहेको छौँ ऱ्यान्डम।
हजुर
त्यसमा चाहिँ ओभरअल हामी एकदमै विभिन्न क्षेत्रहरूमा चाहिँ कसको सम्भावना छ, कस्तो छ, पहिलाको तथ्याङ्कहरू के के छ, उहाँहरूको नेगेटिभ कुराहरू के छ, पोजिटिभ कुराहरू के छ, सम्भावना कति छ भन्ने कुराहरू पनि हामी गरिरहेको छौँ इलेक्सन टक्सको थ्रु।
हजुर हजुर हजुर
सो हामीले अस्ति यही झापा 5को पनि गऱ्यौँ।
हजुर
सो एउटै मात्र हाम्रो कुरा चाहिँ यो पालिको कुरा चाहिँ हामी त्यो भिडियोहरूमा पनि भनिरहेको छौँ अनि यो पडकास्टबाट पनि भन्छौँ कि एउटा कुरा चाहिँ मुख्य कुरा देशमा कुनै पनि हिसाबमा यो निर्वाचन हुनैपर्छ एउटा कुरा, किनभने देशलाई एउटा गति दिनु छ, त्यो हिसाबले पनि यो इलेक्सन चाहिँ सबै समय आम नेपाली मिलेर यो इलेक्सनलाई गर्नु नै सबभन्दा ठुलो कुरा एउटा चिज चाहिँ।
हजुर हजुर।
अर्को कुरा चाहिँ हामीले आजसम्म चाहिँ नपाइरहेको चिज चाहिँ के हो भने स्थिर सरकार पाएनौँ क्या। 5 वर्ष सेम पर्सन अथवा सेम पार्टीले कहिले पनि रुल गर्न कन्डिसनै पाएन क्या।
पाएन पाएन।
एटलिस्ट चाहिँ एउटा दीर्घकालीन सरकार होस् न। मैले एउटा चिज गर्न खोजिरहेको हुन्छु तर म 6 महिनापछि नहुन साथ त्यहाँ त न्यू मान्छे आउँछ नि त, फर इक्जाम्पल
6 महिना भन्नुहुन्छ, कहिले त 2 महिनामै चेन्ज भइदिने क्या।
सकिँदैन नि त। अनि गभर्मेन्टल कुराहरू एकदमै लेन्दी पनि हुन्छ, ट्याक्सहरू लामो हुन्छ, अनि मैले उठाएको भिजन म पछि आउने मान्छेलाई मन नपर्न सक्छ, अनि उसले फेरि बुझ्न जरैदेखि गर्नु पर्यो, उसले त्यो बुझ्न खोज्दा खोज्दै बुझ्दा बुझ्दै उसको फेरि सकिसक्छ, अर्को आउँछ।
हजुर।
यो चिजहरूले चाहिँ एकदमै डिस्ट्र्याक्ट गर्छ क्या। अनि सो मेरो धारणा अनि हाम्रो धारणा चाहिँ यो पालिको के हो भने पहिलो कुरा त इलेक्सन हुनु पऱ्यो, इलेक्सन जसरी पनि हुनुपर्छ होइन, एउटा कुरा।
पर्छ।
अर्को कुरा त्यहाँबाट चाहिँ एटलिस्ट फिक्स क्या, 5 वर्ष एउटै एउटै दृष्टिकोणमा चाहिँ काम गर्ने भिजन भएको आओस् क्या,
आओस् त्यसरी हो, हेर मजाले के आनन्द तरिकाले।
डेडिकेटेड मान्छे आएर 5 वर्ष एटलिस्ट हेरौँ न होइन। एउटा एउटा हामीले यो अहिले हामी यसरी मजाले गफ गर्न पाइरहेछौँ नि त, यो कुनै हिसाबमा एउटा गणतन्त्रको लोकतन्त्रको उपज हो नि त।
हजुर हो,
आनन्दले हामी पोलिटिसियनको गफ गरिरहेछौँ, अरूको गरिरहेछौँ, हाम्रो डराएर कामदै बोल्न पर्ने, भोलि भिडियो आएपछि के हुन्छ भन्ने छैन नि त, कन्डिसन पहिलाको जस्तो छैन नि त।
त्यो पर्ने के हुन्छ भन्ने त छैन नि त, छैन छैन छैन, मजाले
हामी आफ्नो अधिकार प्रयोग गरेर हामी कर्तव्यलाई पनि नभुलिकन हामी बोलिरहेछौँ नि त, आफ्नो अभिव्यक्ति दिइरहेछौँ भने जस्तो यो उपलब्धि एउटा छ।
हो,
तर त्यो उपलब्धि बाहेक चाहिँ फेरि हामीले एउटा त्यो चाख्ने हुन्छ नि, उपलब्धिको नि एउटा स्वाद त हुन्छ नि त। मेन स्वाद चाहिँ त्यो जुन गभर्मेन्ट पक्षबाट पाउनु पर्ने त्यो स्वाद चाहिँ हामीले चाख्नै पाएनौँ क्या होइन।
पाइएकै छैन।
अनि एटलिस्ट अब 5 वर्षको एउटा गभर्मेन्ट चाहिँ स्टेबल भएर बस्ने कन्डिसन भयो एकचोटि चाहिँ जोसुकैलाई क्या, ABCD जोसुकै आओस् क्या, तर 5 वर्ष उसले आफ्नो भिजनमा काम गरोस् न होइन।
आनन्द तरिकाले जोसुकै आओस् मजाले उसले देखाउन पाउनु पर्यो के हो,
उसले काम गरोस्, हामी हेर्छौँ अथवा हामीले भोलि खबरदारी गरौँला अथवा राम्रो भयो एप्रिसिएसन गरौँला, ताली बजाउँला होइन। अनि 5 वर्षपछि चाहिँ लगभग थाहा हुन्छ जस्तो लाग्छ क्या मलाई। एउटा स्टेबल 5 वर्ष गभर्मेन्ट आयो भने काम गर्न सक्दो रहेछ कि अथवा सक्दैन रहेछ कि, हाम्रो यो सिस्टम नै फेल हो कि अथवा व्यक्ति मात्रै फेल हो कि, चलिरहेको चाहिँ यहाँको परम्पराहरू मात्रै चाहिँ फेल हो कि भन्ने चिज छ नि त। आजसम्म चाहिँ यो चिज चाहिँ टेस्टेड हुन पाएन क्या। सो एउटै छ, यसपालि जसले भोट हाल्दै हुनुहुन्छ
मिलाएर हाल्नु होला सोचेर होइन, एकदमै सोचेर राम्रो ठाउँमा भोट हाल्नु होला।
मिलाएर एकदम एकदम राम्रो ठाउँमा, एकदमै राम्रो ठाउँमा हाल्नु होला। अनि मलाई फिल भएको एउटा कुरा चाहिँ के पनि हो भने हामी नयाँ भनिरहेको छौँ नि त,
हजुर
सबै नयाँ पनि राम्रो चाहिँ छैनन् फेरि होइन।
त्यही त मैले भने पार्टीमा पनि हो छैनन् छैनन्, खत्तम छैनन् हो,
त्यही त, सबै नयाँ पनि राम्रो छैनन्, सबै पुरानो पनि खत्तम छैनन् क्या। सो तपाईँले भोट हाल्दै हुनुहुन्छ भने चाहिँ नयाँ भनेपछि राम्रै हो भन्ने हिसाबले पनि हाल्नु भएन होइन, पुरानो भनेपछि खतमै हो भन्ने हिसाबले पनि हाल्नु भएन।
हाल्नु भएन हो,
मतलब यो मान्छेले चाहिँ गर्न सक्छ भन्ने हो। हामीले आज जसलाई भोट हाल्दा, हामीले जसलाई आज भोट हाल्दैछौँ त्यो मान्छेले भनेको चाहिँ देशको कानुन बनाउने हो, जसले गर्दा देश सिस्टममा चल्छ।
मान्छेलाई चाहिँ हाल्नु पर्यो हो। हजुर हजुर
हामीले तिर्ने ट्याक्सदेखि लिएर हामीले उपभोग गर्ने चिजदेखि लिएर हामीले बेच्ने चिजहरूदेखि लिएर सबै चिज हाम्रो ओभरअल लाइफलाई चाहिँ घुमाउरो हिसाबले प्रभाव पार्ने चिजको कानुन चाहिँ उहाँहरूले बनाउनुहुन्छ होइन।
सबै चिज।
अनि आज चाहिँ फेरि मेरो घरसम्म बाटो पुग्छ अथवा यसले यहाँ यो गरिदिन्छु भनेको छ, त्यो गरिदिन्छु भनेको छ भन्ने लोभहरूमा चाहिँ यो यसपालिको मतदान चाहिँ गर्नुहुन्न भन्ने हो।
हजुर यसपालि ओ गुड गुड। होइन यत्रो भइसकेपछि त मान्छेले बुझ्छन् के, त्यो अहिले त ठुलो घटना भयो नि त योभन्दा अगाडि, जस्तो हामीलाई नै घाटा त हो नि त्यो चिजले होइन, त्यो चिजले। त्यही भएर अहिले चाहिँ मान्छेले बुझ्नुहुन्छ के, तपाईँले भने ठ्याक्कै आयो, सबै पुरानो गलत पनि छैनन्, सबै नयाँ सही पनि छैनन्, कोही यत्तिकै राजनीतिमा हुने पनि छन् नि त, छन त होइन। त्यस्तो चिजलाई चाहिँ त्यस्तो चाहिँ बुझ्नुपर्छ।
अनि फेरि त्यो एउटा अवसरवादीहरू भनिन्छ नि, त्यो त फेरि जहाँ पनि हुन्छ नि क्या, व्यक्तिगत स्वार्थ हुन्छ, त्यो देखिन नै हुन्छ होइन, त्यो देखिन्छ नै।
हामीले देखिरहेछौँ त।
अनि अर्को मलाई मेजर एउटा कुरा यो इलेक्सनको मलाई लागेको चाहिँ यो चाहिँ दुईटालाई मौका छ क्या, यो इलेक्सनमा चाहिँ दुईटा पार्टीलाई मौका छ क्या। एउटा चाहिँ त्यो 23-24 को घटनाले एउटा कुरा चाहिँ के देखायो भने हामीले जसलाई जिताएर पठाइरहेछौँ उनीहरूमा एकदम गम्भीर त्रुटिहरू छ, केही चिजहरू छ भन्ने एउटा देखायो।
त्रुटिहरू छ।
त्यो चाहिँ नेतालाई सच्चिने समय भयो क्या। 23-24 को घटना बढेपछि चाहिँ अब नेता सच्चिनु पर्ने छ होइन, लिडरहरू सच्चिनु पर्ने चाहिँ एउटा कुरा भयो।
प्रायः सचिन्छन् पनि होला।
अनि दोस्रो पार्टी सच्चिन पर्ने भने चाहिँ भोटरहरू सच्चिन पर्ने छ क्या।
भोटर त झन्
हामीले जिताइरहेको मान्छे चाहिँ कस्तो रहेछौँ त, तपाईँ हाम्रो चोइस चाहिँ कस्तो रहेछ क्या भनेको चाहिँ के हो भने मैले पार्टीमा जाँदाखेरि नै घरबाट चाहिँ लुगा छान्दाखेरि नै च्यातिएको कोट छान्ने, अनि पार्टीमा चाहिँ फेरि त्यो कोटले मेरो इज्जत धानेन भन्नु त फेरि गलत कुरा हो नि त।
गलत कुरा हो
मैले घरबाट छानेर चुज गरेर लाएर आएको चिजले मेरो इज्जत गरेन भन्ने हो भने त होइन, मैले त्यो छानेको चिजमै पनि त गल्ती छ नि त।
छ,
अब अर्को चिजबाट चाहिँ त्यो नहुन के गर्नु पर्यो, मैले छान्दाखेरि नै बेटर छान्नु पर्यो, राम्रो छान्नु पर्यो।
राम्रो चाहनु,
सो यो इलेक्सन त्यही हो, यो इलेक्सन नेतालाई पनि सच्चिने मौका हो र नेतालाई भन्दा अझै बढी सच्चिने मौका चाहिँ जनतालाई हो, भोटरलाई हो। सो यसपालि लोभमा नपरौँ, यसपालि लोभमा नपरौँ, केही चिजमा दबाबमा पनि नपरौँ।
राम्रो मान्छेलाई चिन्नुपर्छ, नपरौँ।
अल्टिमेटली हामीले भनेको जस्तो एकदमै राम्रो मान्छे चाहिँ छानेर त्यहाँ संसदसम्म पुर्याउने वातावरण बनाउँ, एउटा
अहिले लगभग बन्छ पनि होला सबैजना नयाँ नयाँ मान्छेहरू, सबैजना जसलाई देशको चिन्ता छ उहाँहरूले घरतिर नै भन्नुभएको छ होला सबैजनालाई।
निकास निकालौँ भन्ने छ।
सो राम्रो गर्नु सबैजना।
मैले त्यही भन्न चाहन्छु। जस्तै मलाई एउटा घटना भन्न मन लागेको थियो कि म अस्ति स्याङ्जा गएको थिएँ होइन, मेरो नागरिकताको के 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 काम भइरहेको थियो होइन, अनि काम गरेँ।
ओके।
खासमा मेरो नागरिकताको सब काम भइरहेको थियो, त्यहाँ जसले नागरिकतामा सिग्नेचर गर्नुहुन्छ नि उहाँ आउनु बाँकी थियो कि, मलाई कुरिरहेको थिएँ मैले।
ओके।
अनि लगभग हामीले आधा घन्टा एक घन्टा जति कुर्यौँ कि उहाँलाई। ठ्याक्कै त्यही बेलामा म चाहिँ वासरुम गएको थिएँ, वासरुमबाट फर्किँदाखेरि त्यहाँ घाम मजाले घाम लागेको थियो, घाम। अनि ठ्याक्क मेरो नाम बोलाएछन्, म सुनिनँ नि त, टक्क गएँ होइन। अनि हजुर सर भने, कस्तो नराम्रो बिहेभ गरे कि मलाई त। कहाँ गयो तिमी, तिम्रो काम हुन्न अब, लास्टमा हुन्छ तिम्रो काम। यस्तो म त हेर्नु कस्तो नराम्रो फिल भयो क्या मलाई त, झम्राक झुम्रुकै भयो क्या म त। अनि केही नि भनिनँ। अनि मैले के भनेँ भने, हामीले तपाईँलाई यत्रो बेर कुर्यौँ त, तपाईँले हामीलाई एकछिन कुर्नुहुन्न र, नरम तरिकाले भने होइन। गर्न नि उसले मेरो काम लास्टमै गरिदियो क्या, लास्टमा गरिदियो होइन। त्यो धेरै जान्थेन, 4-5 जान्थ्यो, त्यसको पछाडि गरिदियो मेरो काम। म त्यति बोलेपछि उसले के गर्यो थाहा छैन। म हेर्नु, म त एक्सनै लिन्छु भन्ने भयो कि। त्यही भएर सरकारी काम त ठिक छ, तपाईँहरूले लोकसेवा पास गर्नुभएको हो होइन, तपाईँहरूको आफ्नो क्षमताले जागिर खानु भएको, तर तपाईँको ठाउँमा आएको मान्छेलाई चाहिँ तपाईँहरूले राम्रो गर्नुपर्छ। हामीले त हाम्रो ठाउँमा हाम्रो कलालाई सम्मान गर्ने मान्छेलाई त हामीले त धेरै राम्रो मान्छौँ नि त। त्यही भएर सरकारी निकायमा बस्नेहरू पनि सच्चिनुहोस् है, त्यो चाहिँ भन्न चाहन्छु है।
ओके। त्यो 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 फेरि त्यो पनि आवश्यक छ, किनभने जस्तो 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 ब्युरोक्रेसी नमिलेसम्म चाहिँ
अँ, आवश्यक छ नि। अँ
त्यो एउटा हुन्छ नि सरकारी निकायमा हुने करप्सनहरू पनि होइन, म्याक्सिमम् करप्सनहरू चाहिँ ब्युरोक्रेसी नमिलिकन हुनै नसक्नेहरू देखिन्छ अरे क्या।
अँ अँ
कतै न कतै उनीहरूको पनि हात हुनैपर्छ अरे क्या। जस्तो हामीले घोटालाहरू हेर्छौँ नि, फलानु घोटाला भन्छ, फलानु काण्ड भन्छ, यो भन्छ, यति भयो, यति करोडको भयो, यता यति लाखको भयो, यति अनियमितता भयो, यस्तो भयो भन्छ नि त। त्यसमा चाहिँ हामीले यसो हेर्ने हो भने कर्मचारी परेकै हुन्छ कि, अलमोस्ट परेकै हुन्छ क्या।
धेरै अलिअलि हो र।
एउटा मेन लिडर एउटा कोही परेको छ भने अर्को दुई तिनवटा त कर्मचारी परिरहेको हुन्छ क्या। सो ब्युरोक्रेसीलाई पनि एकदमै यो सच्याउने मौका हो होइन।
परिरहेको हुन्छ नि। अँ,
सो ओभरअल शङ्करजीको लाइफको कुराहरू देखि पोलिटिक्ससम्मको कुरा भयो।
बवाल बवाल कुरा भयो।
अब के छ फ्युचर प्लानिङहरू के छ भविष्यको?
गीत गर्दै जाऊँ, गीत गरौँ, ड्याङ डुङ गीत हानौँ, काम गरौँ, त्यसपछि रिजल्टले बताउँछ के हुन्छ भनेर। म चाहिँ त्यो चल्नै पर्छ भनेर, ए म चाहिँ यता त्यो हुनुपर्छ भनेर चाहिँ लागेको छैन, तर दुःख चाहिँ गरिरहेको छु।
ओके, सो त्यही हो लाइफ भनेको त्यही हो, आफ्नो आफ्नो कर्म लगातार गर्ने हो होइन।
त्यही हो, दुःख गर्दै जाउँ। हो,
लाइफले कुनै न कुनै समय त्यसको फल दिइरहेछ, कुनै समय नदेला, तर त्यो यात्रा त कन्टिन्यू जारी राख्न नै पर्छ।
दिन्छ होला पक्कै पनि, छोड्न भएन।
सो त्यही नै हो ओभरअल my जर्नीमा एकदमै तपाईँसँग कुरा गर्ने भन्दा भन्दै पनि एउटा लामो टाइम गइसकेको थियो, धेरै लामो वर्ष नै गयो होला सायद जस्तो लाग्छ।
कति लामो टाइम, धेरै लामो टाइम भयो नि कुरा गर्ने भने। अँ, वर्ष नै गयो नि कुरा गर्ने भन्दा भन्दा।
आज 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 जुर्या रहेछ, यति मजाले गफ गर्न पाइयो।
आज यति मजाले गहन
अनि कस्तो भयो माई जर्नीको एक्सपिरियन्स कस्तो रह्यो?
रमाइलो लाग्यो मलाई। यस हजुरसँग पनि अब जस्तै पहिल्यैदेखि चिनजान भए पनि त्यस्तो तरिकाले त्यो हाम्रो थिएन नि त गफ भएको। त्यो आज यसरी नै गफ हुनको लागि रहेछ र हाम्रो धेरै गफ नभएको कि कतै नि। अब गोर्खाबाट यहाँ आउँदासम्म नि हामी कुरै नगरिकन आएपछि ल भन्नु त, यत्रो टाढाको बाटो त्यस यहाँ यस्तो मजाले कुरा गर्न रहेछ र अहिलेसम्म त्यस ब्यालेन्समा बसिरहेको थिएँ।
अस्ति एउटा ट्राभलमा त्यस्तै भयो।
जस खुसी लाग्यो म त, आनन्द शान्त भयो मलाई त।
ओके, सो एकदमै खुसी लाग्यो तपाईँको समयको लागि, यो संवादको लागि एकदमै एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। ल आउनुपर्छ है भनेर धेरै आर्टिस्टहरू हुनुहुन्छ नि त, तपाईँको आँखामा नि अथवा म पढ्न सफल भएछु, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद हजुरलाई पनि।
होइन तपाईँ ठ्याक्कै ल गरौँ त गफ गरौँ भन्नु छ, तपाईँले टाइम दिनु नै फेरि अर्को हाम्रो लागि एकदम ठुलो कुरा हो। सो लाइफमा फेरि कुनै समय यो लाइफ जर्नीमा कुनै दिन फेरि फेरि यसै गरी गफ गर्ने अवसर मिल्ला भन्दै thank you, thank you, thank you so much.
मजाले ल हुन्छ, thank you so much. ल Okay okay, ल thank you.
Okay, thank you.